चिन्न पर्छ क्या मान्छे यार। क्लब हाउसमा।
मान्छे चिन्नु भयो।
त्यही त, अनि उठ्नु भयो, अनि हिजो उहाँ बेड उमा हुनुहुन्थ्यो, के अरे त्यो रिसोर्टको बेडमा हुनुहुन्थ्यो, आज उठेर उहाँ ड्याङ्ग हुनुभयो चस्मा लाएर। अनि यसरी चिन्न पर्छ के, बक बक गरेर अर्थ हुन्न।
लु लु, सन्जु बाबाले भनेर, सन्जु बाबाले भनेर मैले फोटो चेन्ज गरेँ है। म डराएँ हेर्नुहोस्।
तर हाम्रो पाण्डेजीले मार्केट घट्छ भन्दै गर्दा हान्जीले चाहिँ बढ्छ है भनेको नि थियो है।
होइन होइन, मैले त्यो बेला के भनेको थिएँ, मैले के भनेको थिएँ, 2670 भन्दा मुनि क्लोज भयो भने चाहिँ मार्केट फिनिस हुन्छ, त्योभन्दा माथि राख्नुहोस् भने।
हो हो हो, 2670 भन्दा मुनि क्लोज भयो भने मात्रै मार्केट फिनिस भन्नुभएको थियो है हाम्रो पाण्डे दाइले।
खै।
तर हेमजा भाइले 2650 भन्दा मुनि गए पनि मार्केट केही पनि हुँदैन, एकदम राम्रो छ भनेर भनेको है।
अँ।
अब त्यो
ठिक छ दाजुहरू, अब अरू कुरा त्यस्तै हो होइन।
अनि पाण्डेजी बिएसजी मैले चिन्दिनँ, तर चाहिँ पाण्डेजी बिएसजी भनेको बहुत जानेको मान्छे हो क्या, मार्केटमा सब जाने होइन कि यिनीहरूले।
होइन, पाण्डेजीले चाहिँ मार्केट गर्दा हान्जोले चाहिँ आएर चाहिँ नि कसरी फिनिस भनेकै हो है।
अब यो टोपी
अनि
ए ह्यान्ड फिन्च मैले मान्दिनँ,
पनि
यहाँ मुनि
पाण्डे र बिएस भन्ने मैले मान्छु यिनीहरू।
हरियो लाउनु पर्यो।
अनि हाम्रो के अरे सर के सुतेकोला सर।
टोपी चाहिँ हरियो नलाउ सन्जु बाबा, कालो टोपी नै ठिक हुन्छ हेर्नुहोस्।
होइन होइन, हुँदैन हुँदैन, हरियो टोपी लाउँ, भएन यो कालो टोपी, टोपी पनि हरियो।
आज सन्जु बाबाले नछोड्ने भयो मलाई हेर्नुहोस् ल भनेदेखि।
अरू पनि छन् कि कालो लगाउने, हेर्दैछु।
होइन, बिएस र पाण्डे ब्रो भनेको जानकार हो के, त्यसरी बुझ्नुपर्छ, जानकार हो के, उहाँहरू बुझेरै बोल्नुहुन्छ के, त्यसरी
सन्जु दाइले कालो त होइन।
यो हाम्रो ओकेजीले पनि कालो लुगा लाएर छ नि, त्यो क्याप लगाउँ, हरियो क्याप लगाएर कपाल छोपौँ, कालो लुगा फेरौँ हरियो।
बुझ्नुपर्छ कि हामीले।
अब अर्को हाइड्रो अब यो कोरियामा जति कपडा पाइन्छ।
अब हरियो क्याप कहाँ खोजौँ त?
अनि अर्को यो कान थापेर बसिरहेको यो हाइड्रो यो लामाले पनि सर्लक्क कालो लुगा चेन्ज गरेर हरियो लुगा भोलिबाट।
होइन, हाम्रो ओकेजी चाहिँ किन घाटा जानु आज, किन त्यो विलजीको सुनेर त्यस्तो सुनेर गर्ने होइन नि त नि।
कुरा बुझेन?
ओकेजी तपाईँ घाटा जानु भनेर म मरम कि के गरम भन्नुहुन्थ्यो अनि त्यस्तो चाहिँ गर्नुहुन्न क्या, कसैको सुन्ने होइन। तपाईँ पुरानो लगानीकर्ता हो भने चाहिँ आफ्नो डिसिजन आफै गर्ने हो नि त नि। ओकेजीले अनि भन्नुभएको थियो क्या, म कहाँ मरम के के मलाई 25 लाख 24 लाख रुपियाँ घाटा लाग्यो भन्नु, त्यस्तो होइन नि त यार, त्यो के यार, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ, तर त्यो क्लब हाउसमा आएर त्यस्तो कुरा गर्नुहुन्न कि।
ए हो र? तपाईँले त्यस्तो भन्नुभयो यार।
ओके सर, ओके सर, खाना खान जानु भइरहेछ।
ओके ओके
यसै बेलामा मौकाको फाइदा तपाईँ नउठाउनु होइन भास्कर दाई।
अँ।
भात खाएर आए पछाडि तपाईँलाई पेल्नुहुन्छ फेरि।
ए मलाई थाहा छैन नि त, मलाई के थाहा हुन्छ नि यहाँ क्लब हाउसमा सुनेर त को भात खान गयो को टोइलेट गयो मलाई के थाहा हुन्छ र अनि।
भाषा आएपछि अनि मान्छे
भनेरै जानुभएको हो क्या, भनेर जानु।
कुरा गरेको कुरा गरे।
मान्छे बोलेन भन्दा पेलेको पेलै गर्ने हो लोटसजी, एकछिन पर्ख्नु न, एकछिन पर्ख्नु।
ए बाले केक काटेरै त मार्केट बढ्यो भनेर केक काटेर त बाले अघि भर्खर काटेरे।
ए 3200 पुग्यो हो सन्जु बाबा।
होइन, 3200 नपुगे पनि मार्केट हरियो भनेर।
अब तिनका केट राजाले काट्छन्, यस्तै हो क्या, के गर्ने छोडिदिनु।
हरियो हरियो। 3200मा चाहिँ राजाको पालो आउँछ, राजाको पालो आउँछ। सायद अरूले काट्न भ्याउँदैनन् होला, राजाले नै काट्छन् होला।
भनेपछि 3200 पुग्ने नै हो त सन्जु बाबा, केक पहिल्यै काट्यो भनेपछि।
अब यो 84को मिसन सिसन छोडिदिउँ, अब राजाले न काट्दिन चाहिँ चाँडै काटिदिन पनि सक्छन् केक। 84को मिसन है, 84।
अरे राजा भनेको त राजै हो नि त यार, राजाले छोडेर नै यिनीहरूले रैतीहरू रमाएको हो नि त अनि यार। भन्नाले त्यो भनेर त्यस्तो भनेको होइन, तर चाहिँ यिनीहरूले गरेनन् नि त अनि गरेर गर्छन् भनेर छोडिदिएको हो नि त अनि। यिनीहरूले के गरे त यार? केही गरेनन् के यार। अनि आउनु पर्यो नि त अनि, बाउ हो, आउनु पर्यो, छोराहरूले गर्ला भनेर छोडिदिएको, गरेनन् भने बाउै आउनु पर्यो, यति मात्रै हो।
अर्को बेबी किङ बोकेर, नाति किङ बोकेर।
के साँच्ची नै अब डोनाल्ड ट्रम्पले नेपालमा राज संस्था फर्काउन लाग्या हो त? यो पो नयाँ विषयवस्तु हुन थालिसक्यो। आत्तिसक्यो त के अरे।
होइन सञ्जय, सञ्जय, कसैले दियो भनेपछि त्यो हिसाब किताब त राख्छ नि त यार। यसरी बुझ्नु के दिएर अनि त्यसमा प्रकार हिसाब किताब त राख्छ नि त यार।
त्यही त राजाले बोल्ने होइन।
अनि दिने अनि आफै मोटाउने गरेपछि हिसाब किताब राख्छ कि नै?
त्यही त।
हिसाब किताब खोजेको मात्रै हो, अरू केही होइन।
अनि
हिसाब खोज्यो, केही हिसाब देख्दैन, केही छैन यिनीहरूको।
त्यही त अनि यो ट्रम्पको ट्रम्पसँग
हाम्रो ब्याङ्किङ, हाम्रो लोन हाम्रो लोन गरेको चाहिँ हिसाब किताब सबै छ यिनीहरूसित।
ट्रम्पसँग केही भएको छ कुरो।
आफूले गरेको हिसाब किताब केही छैन यिनीहरूसित।
त्यही त ट्रम्पले पनि रेड सिग्नल दिए जस्तो छ है।
अनि
अनि यतातिर नेताहरू आत्तिएका अवस्था देखिन्छन्। उता इन्डियाले पनि चासै खासै नदेखाइरह कुम्भ मेला र सुम्भ मेलाले उ गरिरहेछ, चाइनालाई अर्थै राख्दैन होइन। यो के हो यो तालामेल मिलो? नेपाली जनताहरूले चाहिँ हात खुट्टा चाहिँ नचलाउने अथवा बन्दुक लिएर नजाने हो भने त राजा आउन त के बेर लाग्यो र हौ यस्तो पाराले त।
होइन दाइ, ल्याउन नि पर्छ, किनभने बालाई छोराको माया हुन्छ क्या दाइ।
यो बेबी किङ सहित।
बालाई छोराको माया हुन्छ। यिनी यो के भन्छ भड्क्यौलो, के भन्छ भड्क्यौलो छोरो अरू उसलाई माया हुन्न क्या दाइ। बुझ्नु कि नै? के भने देश बनाएको त पृथ्वी शाहले हो नि, पृथ्वी शाहले हो नि।
नातिसम्मको
किनभने हामी त कति माया हुन्छ नि दाइ।
नातिसम्मको माया हुन्छ।
अनि यो बुझ्नुपर्छ क्या हामीले कुरा। ए ए के अरे अहिले हेर्नु, अहिले बोल्न पाइन्न हामी। अब बोल्यो भने ऊ के अरे उहाँ के अरे जापानबाट पनि अब झिकाउने अरे त्यो बोलो भनेर त्यो केटोलाई। है, यस्ता यस्ता भन्दा त यी राजै ठिक छन् के नि। सम्पत्ति के हुन्छ भने दाइ, सम्पत्ति यो कुरा भन्ने छुट्टै कुरा हो कि हामीलाई सुशासन राम्रो, हामीलाई राम्रो व्यापार होस्, राम्रो हामीले कमाइयोस्, त्यही नै चाहिएको नि। अनि हामीलाई के चाहियो हेर अरू यार। राजा राजा थिए त पहिला पनि थिए त राजा, होइन ल भने त थिए यिनीहरू ल्याएर त्यो राजाभन्दा प्लस गर्न पर्यो नि त। अनि प्लस छैन त। अनि माया त राजालाई रहेछ नि त आखिर। राजाले भुट्न सक्थ्यो नि त अनि यिनीहरूलाई सैनिक शासन लाएर भुट्न सक्थ्यो नि। डन्डा भुटु गरेर गर्न सक्थे, गरेन नि, छोडिदिए नि, सही छोडिदिए। अब अहिले आएर बाबुराम र उसले हेर्नु स्ट्याटस, यिनीहरू पुरै बकेछन्। के भन्नु त सञ्जय?
ए बग्छन् बग्छन्, ऊ अरू अरू देशमा पनि धेरै वर्षपछि फर्केका थिए। नेपालको छाँट हेर्दा पनि कुनै यसमा आश्चर्य मान्नुपर्ने हामीले देख्दैनौँ।
होइन दाइ, हाम्रो दाइ त्यो के हो अनि के के यिनीहरूबाट के निक्लिन्छ र केही? अब यो बालले नै त एउटा गरे अथवा उता पोखरा उसले गरे, अनि उतातिर पश्चिमतिर एउटाले गरे छुट्टै कुरा। तर त्यसरी गरेर त भएन नि त, देश त कहाँ बन्छ र त्यसरी। एउटा मेन लिडरले नगर्यो भने त कहाँ हुन्छ दाइ? के भन्नु दाइ?
खै अब ट्रम्पले नै सब उता सारणा गरिदिएछ उ गरेछ के केही भन्न सकिँदैन क्या। यता रविको पार्टी जन्मिया छ, उता अर्को जन्मिया छ, के के गरेर के के मिलाइदिने हो, के ठेगानै हुँदैन, केही ठेगान हुँदैन।
होइन दाइ, हामीले अब 84मा चुनाव हुने हो के अरे हो, यसमा प्रत्यक्ष एउटा प्रधानमन्त्री चाहिँ प्रत्यक्ष चुन्न पाउने भन्ने एउटा यो चाहिँ संविधान कसरी गर्न पर्छ यो अब यो हो यसमा हुनुपर्छ क्या दाइ। यिनीहरूले यस्तो सिस्टम गराछन् दाइ, पुरै जाल झेल के जाँड गयो नि आफै राजा यस्तो बनाछन् के। अब योबाट कसरी उम्किने हो? यो चाहिँ यो यो जालो चाहिँ फाटो गर्नुपर्छ कि दाइ।
973 उसो के भाग भन्छ हामी कुनै 2200 2400 राज्य भने जस्तै अहिले 973 राज्यहरू छन्। ती राज्यमा का चाहिँ विभिन्न कानुन छन्, त्यसका राज्यका चाहिँ मुख्यमन्त्री छन्, मुख्यमन्त्री भन्नु अर्थ त्यसका अध्यक्ष मेयर छन्, उपमेयर छन्, उपाध्यक्ष छन्, अनि तीबाट कार्यक्रम चलेको छ होइन।
हो दाइ, हो। हो।
यी सारा संसार नेपालमा
पृथ्वीनारायण शाहले लडे जस्तै अहिले एकीकृत गर्ने जरुरी छ क्या अहिले।
हो, कसैले लडेर यो यो कसैले लडेर त्यो 753वटा राज्यलाई चाहिँ एक ठाउँमा लिएर आउनुपर्ने फेरि अवस्था आइलागिसक्यो अब।
त्यस्तै जरुरी भयो क्या दाइ। अँ, सही भन्नु दाइ, हो त्यही कुरा।
यो बनाएर।
अँ, हो दाइ, अँ, त्यही भन्छु म पनि।
हस् दाइ।
अनि भए खाँदा हुँदा खाँदाको सबै कल कारखाना उद्योग धन्दाहरू 46 सालमा सिद्धाए। 46मा नसिद्धेर 48 49 सालमा सबै तहस नहस बनाएर त्यत्रो त्यत्रो संरचना थियो अरे। नेपालीलाई जागिर खान जान कहीँ केही गर्नु पर्दैन थियो। अस्तव्यस्त बनाइदिए 60 सालमा पासपोर्ट।
होइन कि यो केपी ओलीको थेगो सुन्न दाइ, केपी ओलीको थेगो भनेकै मेरो छोराछोरी छैन, मैले ट्रस्टमा देख्छु। यो थेगोको अन्त कहिले हुन्छ यार यो?
48 सालदेखि पासपोर्ट भिडाइदिए यार। कहिले पासपोर्ट नदेखा नेपालीलाई। प्लेन त परैको कुरा जाओस्, प्लेनमा भात खान दिन्छ भन्ने पनि थाहा थिएन, टोयलेट हुन्छ नि थाहा नभए नेपालीलाई त्यस्तो अवस्थामा पुर्याइदिए।
त्यही त हो नि।
अनि।
दाइ, यी नेताले यस्तो भुल भुलाइमा पारिदिन्छन् कि हेर्नु है, म त दुईटा रोटी खान्छु भन्दै भिडियो हाल्छ। त्यसका बाद दुईटा खा कि चारवटा खा हामीले देख्यौँ र दाल खा कि चार खा, अनि त्यो खाने त पेट भयो खाने हो नि त, पेटभरि खाने हो। त्यो के भन्न पर्छ हेर्न, सेन्टिमेन्टल हेरेसमेन्ट भन्छ यसलाई, बुझ्नु कि नै? पुरै बुझ्यो नि यो नेताहरूले सब जाने हुन्। अनि भन्छन् अँ म त दुईटा रोटी खाने दाल खाने, तेरा भाजी दुईटा रोटी दाल खाने, हामीले पनि त्यही खाने हो, तैँले खायो त्यही खाने, नि पेटा जति अट्छ त्यति खाने हो। तर चाहिँ यस्तो गरी भुला चप्पल लाएर आएको मान्छे अहिले घडी हेर्न कति खान्छ। यिनीहरूले जुन रविलाई गरे नि त्यो यिनीहरूमा प्रति फर्किन्छ हेर्नु, त्यो फर्किन्छ हेर्नु। पाप धुरीबाट कमाउँछ कराउँछ भन्छ नि, त्यो फर्किन्छ क्या यिनीहरूलाई। बिस्तारै ठिकै छ, समय आउँछ तर फर्किन्छ।
खै त गफाडीहरू कता हिँडे? सुते कि क्या हो?
राम्रो कुरा गर्ने मान्छेकोमा भिड हुँदैन, हुन्न हेर्नु संसार। नराम्रो कुरा गर्नेमा क्लब नि भिड हुन्छ हेर्नु, अन्त कतै भिड होला ऊ त्यो जाम्दै सुनम अब के अन्त। ओके सरको सुनौँ न त, ओके सरले बोल्नुहुन्छ। 24 लाख घाटा भयो भन्नुहुन्छ अझ। केही हुन्न, शेयर बजारमा नाफा घाटाको क्षेत्र हो, दुःख मान्नु पर्दैन। फेरि आउँछ, 25 लाख नाफा आउँछ फेरि।
होइन, हाम्रो सञ्जय दाई भएको रुम पनि यस्तो शान्त किन हो? 200-300 जना त दाइ तल माथि तल मान्छे छ नि त दाइ, यसो भनिदिनु नि। तल लागेको कुराहरू सुनेर बसिराख्नुहुन्छ नि सबैजनाले।
हो, यस्तो गर्नुहुन्न क्या, हामी सबै सुनि खान सधैँ।
के गर्नु तल? क्लब हाउसमा मुडा खपेर।
तपाईँले केही न केही बोल्नै पर्छ के, बोल्नु के केही न केही बोल्नु के, नभए आफ्नो के अरे।
अरू अरूतिर गएर बोल्नु भन्दा तपाईँलाई फाल्छन्, तल राख्छन् होइन दाइ?
उम् हो, तपाईँ आफै मोडा हुनुहुन्छ नि।
यहाँ भएको बेलामा त चट्टसँगले यत्रो मान्छे तल सुन्न बस्नु भइरहेछ, मुडमा बस्नु भइरहेछ सर भनिदिनु नि दाइ।
हो हो, एकदम सही कुरा गर्नु है जिजुले।
अब के हुनु र अब सेक्टर वाइज
तपाईँले जे भयो भने आफ्नो अनुभव सुनाउनु, नभए मार्केटको होइन अरू आफ्नो घर परिवारको कुरा सुनाउनु, जे भयो भने जे नभए तपाईँको त
सेक्टर वाइज।
हो, जे भए जे भए पनि दाइ सुन्ने हो कि चुप लागेर हामी सुन्ने भन्नु नि दाइ।
आफ्नो छँदैछ के अरे त्यो के अरे। अँ, नभए के अरे आफ्नो तपाईँको छ नि त के अरे त्यो एउटा के थिएको के अरे तपाईँ म्युजिक बजायो भने के सुन्नुहुन्छ नि के अरे?
डियर डियर कल्याण सुनाए पनि केही फरक पर्दैन दाइ, हामी सुन्छौँ।
अँ, डेढ घन्टा सुनाउनु अनि तर चाहिँ चलाउनु चाहिँ पर्छ कि तपाईँ चाहिँ त्यो डुममा परेर बस्नुहुन्न कि दाइ।
सुनाउनलाई उपयुक्त ठाउँ छैन। अब यो इन्डेक्समै जाउँ त। आजको इन्डेक्स जाँदाखेरि तपाईँको इन्डेक्स 2700 कति भयो, 50.85, सेन्सेटिभ इन्डेक्स 457.86। एउटा सेन्सेटिभ इन्डेक्सको एउटा कथा के छ भन्दाखेरि कतिले त जान्नु भएको छ, कतिले जान्नु भएको छैन। यो सेन्सेटिभ इन्डेक्सले चाहिँ जब 500 क्रस गर्छ र यो हरियो हुन्छ भने यसले चाहिँ मार्केटमा पोजिटिभ भाइब सुरु गर्यो भनेर यसले चाहिँ देखाउँछ। अर्को सेन्सेटिभ फ्लड इन्डेक्स भनेको चाहिँ यो हाम्रो कारोबार भइरहेको त्यसो इन्डेक्स हो। अर्को हाम्रो यो फ्लड इन्डेक्स भनेको चाहिँ तपाईँको यो इन्डेक्स कतै कति बढाएको छ, कति घटाएको छ, त्यसको आधारमा माथि हरियो छ नि तल हरियो हुन्छ। त्यो भएर सेन्सेटिभ इन्डेक्स र सेन्सेटिभ फ्लड इन्डेक्स बिचमा चाहिँ यी दुईटा रातो हुन जरुरी हुन्छ, के अरे हरियो हुन। हरियो जब हुन्छ भन्दाखेरि 500मा सेन्सेटिभ इन्डेक्स पुगे पछाडि यसले मार्केटलाई चाहिँ रियाक्सन गर्न सुरु गर्छ। त्यो पुग्न दिएका छैनन् कुन कुनले भन्दाखेरि हाई क्यापहरूले पुग्न पाएको छैनन्, हाई क्याप बढेपछि पुग्छन् र यसले मार्केटलाई सपोर्ट गर्छ। यो अब इन्डेक्सको विषयमा गफ गरेँ। अब यो सब इन्डेक्सहरू थरी थरी छन्। ब्याङ्किङ सब इन्डेक्स 1800 पुग्नुपर्छ मार्केटमा। 1800 यसपालिको मार्केट 4500 4000 पुग्ने हो भने 1800ले मान्दैन। त्यो इन्डेक्स केही नभए पनि 2800 3000 पुग्नुपर्छ। भनेपछि त तपाईँ हिसाब गर्नुहोस्, यहाँबाट 18 दुना 26 भनेपछि मार्केट इन्डेक्स यसरी बढ्दा तपाईँको भित्र भएको स्क्रिप्टहरू डबलदेखि तेबर हुन्छन् प्राय स्टकहरू। कुनै स्टकहरू अलि हुँदैनन्, 70-80% बढ्लान्। अब डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स पनि तपाईँहरूले हेर्दा 5651 देख्नुहुन्छ, 52 देख्नुहुन्छ। भनेपछि यसमा केही इन्डेक्सहरूले तपाईँको माथि पुऱ्याइसके त्यो इन्डेक्स एउटै एउटै लेभलमा भइदियो भए यसको इन्डेक्स जम्मा जम्मी 4000को हाराहारी हुनुपर्ने हो। 4000को हाराहारी हुनुपर्ने, 45 भनौँ न, 4045। तर ती स्क्रिप्टहरू तल आयो भने
दाइ, यो सेन्सिटिभ इन्डेक्स छ नि, यो पहिले पनि त्यो 1800 यता पनि यो 500 भन्दा माथि नै हुन्थ्यो कि बजार बढ्ने बेला योभन्दा तल पनि हुन्थ्यो, के हुन्थ्यो दाइ?
सेन्सिटिभ इन्डेक्स बढ्दै जान्छ।
सधैँ 500 भन्दा माथि नै हुन्थ्यो कि यसपालि मात्रै 500को तपाईँले लेभल राख्नुभएको?
बजार हुँदैन त्यो, हुँदैन त्यो। 300मा अस्ति नै मार्केट तल भालमा 300, 350, 2, 250 यस्तो हुन्थ्यो। अनि तपाईँको चाहिँ यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ अब अरू माथि पुगेका स्टक तल आयो भने इन्डेक्स 5000को हाराहारी हुन्छ। अनि यसबाट घट्यो भने 5000बाट घट्छ। अब फाइनेन्सको इन्डेक्स तपाईँहरूलाई थाहा छ, माथि टुप्पोमा पुऱ्याएका हुन्, फेरि तल आयो, फेरि त्यो लेभलमा छन्। फाइनेन्सको इन्डेक्स भनेको चाहिँ तपाईँको उसँग चल्छ, प्रायः जस्तो चाहिँ नेप्सेसँग चलिरहेको हुन्छ। नेप्सेसँग चल्दाखेरि यसको इन्डेक्स नेप्सेमा भएको स्टक अरू स्टकभन्दा यसको स्टक बढी हुन्छ, त्यसरी चलिरहेको हुन्छ। यो माथि जाँदा यसका स्क्रिप्ट प्राइसहरू धेरै स्टकका माथि हुन्छन् अरू स्क्रिप्टभन्दा, जस्तो अरू सेक्टरको भन्दा। अब होटेलको बारेमा त त्यति डिटेलमा मलाई थाहा छैन। होटेलको अब विषयमा चाहिँ अब यो 67 68 ब्रेकआउट धेरै 3-4 वर्ष ब्रेकआउट नगरेर एक्कासी बियरिसमा ब्रेकआउट गरेको हो। मान्छे किन्न सकेन, किन्न जसले जान्यो एकैचोटि पैसा कमाएको छ यसबाट, होटेलबाट। होटेलको इन्डेक्समा बढ्न नसकेको इन्डेक्स भने चन्द्रगिरी छ, चन्द्रगिरीको रिपोर्ट राम्रो राम्रो नै छ। अब अरू होटेलको गफ गर्नुहुन्छ भने होटेलहरू चलि नै रहेका छन्, अगाडि बढिरहेछ, कुनले कस्तो बिजनेस गर्छ ठेगान छैन। हेर्दाखेरि अब तारा गाउँले गर्ला बढी बिजनेस भन्छन्, त्यस्तै कुराहरू भए। अब रह्यो होटेल टुरिज्म पछि हाइड्रो पावर इन्डेक्स। यो हाइड्रो पावरमा चाहिँ तिन थरी छन् कि इन्डेक्स। यो hydro power low cap, mid cap, high cap छन्। अनि यो हाई क्याप चलिदियो भने इन्डेक्स सर्लक्क हरियो हुन्छ। लो क्याप चलिदियो भने यो इन्डेक्सलाई अलिकति मात्रै सपोर्ट गर्छ। हाई क्याप चल्दाखेरि जस्तो 30 अङ्क चल्छ भने लो क्याप चलेर चल्दाखेरि 1 अङ्क गर्छ। भन्नुको अर्थ एउटा हाई क्याप र एउटा लो क्यापको मैले अर्थ बताएको हो।
अब 20वटा लो क्याप चल्यो भने त त्यसै पनि 20 अङ्क गरिहाल्छ होइन। त्यो 20वटामा 10वटा लो क्याप चलिदियो भने फेरि 20 दुना 40 गरिदिन्छ यसको चाहिँ इन्डेक्समा चाहिँ चेन्जेस। अनि अर्को मिड क्याप चलिदिनुपर्छ, त्यसले अझै सपोर्ट गर्छ। अब इन्भेस्टमेन्ट सेक्टर यो हाइड्रो पावरको इन्डेक्सलाई फेरि कहाँ पुग्छ भनेर भन्नुपर्दा हाइड्रो पावरको इन्डेक्स 45 भन्दा माथि पुर्याउने टार्गेट हो यसपालि। यो मार्केट 3200 जाँदा 4500 भन्दा माथि जान्छ भन्ने हामीले एजम्सन लिएर हिँडिरहेछौँ, 4500 भन्दा माथि 4600को बिचमा। अर्को इन्भेस्टमेन्ट इन्डेक्स यो अहिले राम्रैसँग चलिरहेकै छ। यसमा एउटा दुईवटा स्टकहरू सिआइटीहरू चल्न नसकेका हुन्, अरू एसआइडिसिएल, निफ्रा यिनीहरू चल्न सक्ने खालका बैङ्किङ लेभलका स्टकहरू हुन्, हल्का चलि नै रहेछन्, अरू चल्ने चलि नै रहेछन्। त्योभन्दा मैले गफ गर्न चाहिनँ। अब यसको इन्डेक्स धेरै तलमाथि भनेको चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्टमा 10-15 पोइन्ट हुनसक्छ। अब लाइफ इन्सुरेन्सको इन्डेक्स भनेको 15,000 क्रस गर्नुपर्छ। लाइफ इन्सुरेन्सको इन्डेक्स 15,000 क्रस गरे पछाडि बुलमा जाइन्छ। लाइफ के अरे इन्सुरेन्सको इन्डेक्स जसरी तपाईँहरूले फाइनेन्समा देख्नुभयो, जसरी हाइड्रोमा देख्नुभयो होइन, जसरी चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देख्नुभयो, त्यो देख्नलाई चाहिँ 15,000 गरे पछाडि तपाईँले त्यसको बुल देख्न सुरु गर्नुहुन्छ। 15,000 पुर्याउनलाई खुब गरिरहेछन् यहाँनिर, दिनमा 100 150 100 150 बढाएर 14,000को हाराहारी पुऱ्याइसकेको छ। केही दिन चलिदियो भने 15,000 क्रस गर्न यसलाई गाह्रो छैन। अर्को म्यानुफ्याक्चरिङको इन्डेक्सको विषयमा चाहिँ म्यानुफ्याक्चरिङको इन्डेक्स यो पछि अलि हाई हाई भएको भएर यसमा चाहिँ यो 76 77 पनि पुगेको देखियो, 70 मुनि थियो। पछि यसमा भएका आएका स्क्रिप्टहरू चाहिँ बिएनटीहरू, त्यस पछाडि एचडिएलहरू आदि इत्यादि यी माथि गइदियो भने त त्यसै पनि माथि जान्छ यसका इन्डेक्सहरू, बिएनएल, अनि त्यस पछाडि त्यस सँगसँगै फेरि सर्वोत्तम, शिवम, सोना, जिआइसिएल यी कहाँ कहाँ पुग्छन् ठेगान छैन। त्यो भएर यसका इन्डेक्स यहाँनिर आएर रोकिन्छ भन्ने जरुरी छैन। यसका इन्डेक्स चाहिँ 5900 7000मा बसिरहेका छन्, कहिले 71 हुन्छन्, यो पनि गर्दैन। त्यो इन्डेक्स जहाँ पनि पुग्न सक्छ, 9-10 हजार पुग्न सक्छ। अब म्यानुफ्याक्चरिङको इन्डेक्स गर्दा यो 6500सम्म पुग्नुपर्ने इन्डेक्स हुन्छ पछि गएर। अब यो तल झर्दाखेरि यो चाहिँ 3200सम्म पनि आएको थियो। 3200सम्म आउँदाखेरि पनि यो 3200बाटै पछि ब्याकअप भएर त्यो एकदम भन्न 1500को माइक्रो फाइनेन्स 500 आउँदाखेरि त्यस्तो भएको थियो। अहिले त्यो कन्डिसन छैन। हुँदाखेरि यसको इन्डेक्स 48 48 48 48 हुँदाखेरि हामी किन्ने ओर्ने हेर्ने विचार गर्ने स्टक छान्ने। यहाँभित्र नै low cap, mid cap, high क्यापहरू छन्। लो क्याप धेरै छैनन्, मिड क्याप र हाई क्याप छन्। त्यो हेर्ने, त्यसमा कता कति बढाएको छन् घटाएको छन् हेर्न सकियो। म्युचुअल फन्डको मलाई आइडिया छैन। नन लाइफलाई लाइफ उस्तै खालका कुराहरू हुन्। नन लाइफलाई अलिअलि केही कुराले थिचिरहेको छ। एकचोटि राम्रै चल्या हो नन लाइफ, रोकिएको छ, चल्छ, नचल्ने होइन, चल्न सक्छन्। यसमा पनि चल्न सक्ने स्क्रिप्टहरू छन्, हेर्नु होला। अदर सेक्टर र यो मार्केटको ठुलो यसले क्यापिटलाइजेसनलाई सपोर्ट गर्छ। त्यसमाथि पनि एचआरएल, एनआरआइसी, एनआरएम, सरी एनआरएम होइन, एनटिसी, यिनीहरू चल्छ। फेरि कुन बेलामा चल्छ ठेगानै हुँदैन। यिनीहरू अहिले चलिरहेको छैनन्। अहिले एनआरआइसी र एचआरएल चलेर अलिकति मार्केट माथि लग्न खोजिरहेछ। अब यो सँगसँगै एनटिसीमा भोलिको दिनमा एनटिसी चलेर 1000 पुग्दियो भने अनि यी माथिका पनि चलिदियो भने यसले फेरि तपाईँको चाहिँ 20-30 पोइन्ट फरक पर्छ हरियो बनाउनलाई, 20-30 पोइन्ट। अनि त्यसपछि यहाँ नचलेको छ नि, कहाँ चाहिँ छ अरे त्यो ऊ सिआइटी रातै भएर चाहिँ 1% 2% बढिदिने। अनि त्यस पछाडि आएर हाम्रो यो हाइड्रोको चाहिँ अब चिलिमेदेखि लिएर अप्पर चलिदिने, अनि के अरे लाइफका चाहिँ अब यी ठुल्ठुला लाइफहरू चलिदिने, अनि म्यानुफ्याक्चरिङमा भएका पनि यो के अरे एचआइडिसिएल निफ्राहरू चलिदिने होइन, सिआइटी चलिदिने, सिएसडिसी चलिदिने, यस्तो यस्तो गर्दै गयो भने यसले सपोर्ट गर्छ। र बैङ्किङको कुरा गर्नुपर्दा त बैङ्किङले त्यसै चलाइहाल्छ। त्यसमध्ये पनि Nabil bank, global IME bank होइन, ग्लोबल आइएमको तल छ भए पनि नबिल बैङ्क अहिलेको लागि त्यही नै मानौँ। निकेसियाले त्यति गर्दैन, ग्लोबल आइएमले बरु अलिकति गर्ला। हो यस्तै बैङ्कहरू चाहिँ चलिदियो भने मार्केट हामीले 3000 क्रस गर्नलाई केही गाह्रो हुँदैन। अब यो मौद्रिक नीतिभन्दा अगाडि यसरी नै आउने हिसाबले अब लिएर आइदियोस्, नीति लिएर आइदियोस् सरकारले। 4-12को क्याप हटाउने गरोस् अथवा चाहिँ उसलाई संस्थागत लगानीकर्ताको त छँदैछ, व्यक्तिगततर्फको पनि यो क्यापहरू हटाइदियोस्। यो के अरे वेट स्टेज के अरे ऊ रेसियो त्यसलाई 100मा झारिदियोस्। आखिर राज्यको त जानेवाला केही छैन नि त, पैसा त बैङ्कमा थुप्रेर बसेको छ, बिजोग छ, चलायमान हुने अवस्था बनाऊ। अब आइएमएफले जे भने पनि पारदर्शिताका कुराहरूलाई हामीले यसरी हेरेर यसरी घुमाउरो पाराले सेयर मार्केटबाट चाहिँ अब हामी अगाडि बढौँ। मनी लाउन्ड्रिङको गफ गरिरहेछन्, मनी लाउन्ड्रिङका कुराहरूलाई भ्यालिडेट गरेर सेयर मार्केटमा आउने एस्योर गर्छौँ भनेर अनि यी कुराहरू गर्न सक्यो भने राम्रो हुन्छ, राज्यको लागि नराम्रो हुने चिज केही होइन, पैसा आउँछ। अब यही कुराहरू नै हुन् साथी हो, मैले लामो बोलेँ।
सही कुरा बोल्नु है, राम्रो हो। तपाईँ पोजिटिभ मान्छे हो, तपाईँले चाहिँ झार्छन् अब जहिले पनि। अब ठिक छ। दाइ, अनि यो हाइड्रोको इन्डेक्स चाहिँ
तर सन्जु दाईलाई म यति धेरै रेस्पेक्ट गर्छु दाई होइन, म जतिको विज्ञ मान्छेलाई दाई तपाईँले अझसम्म मोड नदिनु भएको रहेछ दाई, एकदमै दुःख लाग्यो।
पर्ने मोड के चाहिन्छ र बोल्नलाई?
के भन्नुभयो सर?
के मोड चाहिन्छ र? बोल्नलाई मोड चाहिन्न क्या भाइ, तिमी मोडमै अड्केको के यार?
के भन्नुभयो सर, बुझिनँ।
होइन दाई, मैले अझसम्म मोडै पाइनँ कि दाई, अनि कस्तो दुःख लाग्यो कि दाई।
दाइ, यो भाइलाई मोड दिनु त, मलाई झार्ला नि केही हुन्न, दिनु त यिनलाई।
ए त्यो कुरा त्यो त मोड लिएर झार्ने ओर्ने काम चाहिँ नगर्नु होला होइन। अब तपाईँलाई मोड दिन्छु तर म तल जान्छु, किन दोष आउँछ मलाई,
ए होइन होइन दाई, जिस्केको हो, जिस्केको हो दाई, जिस्केको जिस्केको दाई, यतिकै जिस्केको।
दोष आउँछ, दोष आउँछ।
मोडले के हुन्छ र यार, हामी त कुरा गर्ने मात्र हो, मोडले के हुन्छ र?
होइन होइन होइन, ए लोटस दाई, जिस्केको हो, जिस्केको पनि बुझ्नुहुन्न कि तपाईँहरू यार।
मैले बुझ्छु तिमीले जिस्क्यो नि, तर चाहिँ त्यो मोड जरुरी छैन के।
ल।
मोडमा एउटा के भने सञ्चालक समितिको एउटा केही भएर उसले गलत बोल्ने मान्छेलाई झार्ने हो, अरू त किन किन चाहियो र मोड, होइन र? सञ्जयले कति राम्रो कुरा गर्नु हो नि।
माथि के हाल्नु छ भने चाहिँ भन्नुहोस् है, दिन्छु जसले हाल्नु।
छैन दाइ, केही छैन, केही छैन दाइ। अब मार्केट फर्क्यो, यत्रो पेनिक हुँदा नि फर्क्यो भन्ने न्युज छ भने हालिदिनु। यत्रो दुनियाँभरि न्युज ल्याएर गर्दा पनि मार्केट पोजिटिभ छ भन्ने न्युज छ भने कुनै कुनै पोर्टलको अब छ भने हालिदिनु हो, त्यही मात्र हो। पोजिटिभ न्युज हो नि त्यो त, फर्क्यो नि त मार्केट त।
हुनसक्छ, अब आउँछ क्या, नेपालको मार्केट यस्तो हुँदा पनि पोजिटिभ भयो भनेर क्वेसन त कुरा त आउन सक्छ। अब भोलि चाहिँ आउला नि।
होइन, मार्केट चाहिँ अहिले दसकिताले छाम्ने बेला होइन। अहिले घटेको मार्केट 32,000 घटेको मार्केट हो, यो बढ्छ के। अनि यति बुझ्न पर्यो के, किनभने मार्केट घटेर बढ्ने तर्मा लागेको बेला हो के। किनभने घटी त घटिसक्यो त यार, 3200को मान्छे त उहीँ रहिरहन्। अनि अहिले त घटेर पुरै 3200बाट अहिले कति आएको नि, कति आयो 25 2700 होइन, समथिङ 1800बाट 2700 कति समथिङ आयो। अनि यो त बढ्ने हो नि त, नबढे त कसलाई फाइदा हुन्छ र यार।
लोटसजी, अब मैले चाहिँ के कुरा प्लानिङ गरिरहेको छु भन्दाखेरि चौथो वर्ष सुरु भएर यतिखेर चाहिँ मार्केट बेरिस सुरु भइसकेको थियो। पुसमा के चैतमा पुरै बेरिस गएको हो मार्केट 4 वर्ष अगाडि। त्यो भएको भएर अब आउने पुसमा म लोनको प्रोसेस सुरु गर्छु भन्ने म प्लानिङमा छु। लोनभन्दा एउटा इन्टरनल लोन अथवा अरू केही सम्पत्ति यताउता राखेर अथवा गर्ने, साथीभाइहरूसँग माग्ने आदि इत्यादि, अनि आफूसँग बसिराखेको पैसालाई पनि लोन।
दाइको बोली आएन है।
असार असार साउनसम्म हाल्छु, साउनसम्म हाल्छु।
बोली आएन है।
अनि साउनसम्मको रिजल्ट के देखाउँछ, अनि त्यसपछि राम्रो रिजल्ट देखायो भने अनि अन्त अन्तबाट लोन खोजेर लोन थप्छु सर। अब एक डेढ वर्ष मैले रिस्क उठाउने नै हो। 2 वर्ष रिस्क उठाउँदाखेरि 2 वर्षको लोनको लागि जति मानौँ न, मैले फर इक्जाम्पलको लागि 20 लाख रुपियाँ लिएँ भने 20 लाखको एक वर्षको लोन भनेको हो कति, 2 लाख भयो होइन? अनि 20 वर्षको 4 लाख भयो होइन? अब 4 लाख रुपियाँ मैले 2 वर्षको बुलमा निकाल्न सकेँ भने 20 लाख लगानी गरेर मैले चारै लाख पनि निकाल्न सकिनँ भने त म सेयर मार्केटमा किन बस्नु र? 20 लाख लगानी गरिसकेपछि त मैले कमसेकम पनि बिसै लाख निकाल्छु। 20 लाख निकालेर 4 लाख तिरौँला, अरू यताउता गर्दा एक दुई लाख 5 लाख रुपियाँ जाला, 15 लाख रुपियाँ त कमाएँ नि मैले। त्यसरी त जान्छु सर। त्यो अहिले बेला हुँदैछ सर।
अब हेर्दै जाउँ त है, होइन?
होइन, अब मोनिटरी पोलिसीमै अब धेरैजनाले स्पेकुलेसन्स गरेर अब मोनिटरी पोलिसीमै गरेका छन् होइन। अझै पनि अब बिएफआइजहरू अझै पनि दरै बनेर बसेको छ। अब त्यो चाहिँ खालि मोनिटरी पोलिसीकै कारण बसेको छ, त्यो ड्यु छ, त्यही भएर यस अलिकति चल्न नमानिकन तल उ गर्न नमानिकन बसेको छ अहिले मैले देखेको चाहिँ होइन। अब किन भन्दा मोनिटरी पोलिसीमा भोलि फ्याट्टै केही राम्रो आइदियो भने त फेरि बिएफआई वात्तै बढिहाल्छ नि, वात्तै बढ्छ नि। त्यहाँ छ नि त फेरि क्यास त धेरै छ, क्यास वात्तै बढ्छ क्या। त्यो मोनिटरी पोलिसीमा अलिकति राम्रो फेभर आइदियो भने बिएफआई वात्तै बढ्छ, किन भन्दा यो डिप्रेस स्ट्रेस उसमा छ, प्राइसमा छ कुरो त्यो हो। त्यो भएर त्यसमा स्पेकुलेसन्स कम भएको छैन। मान्छेले लाख लाख किता यी कुमारी टुमारीहरू किनिरहेका छन्, किनिरहेका छन्। तिनले यत्तिकै मोनिटरी पोलिसीमा केही नआइकन तिनले किनेर मात्रै बढाउन सक्दैनन्। केही कतै न कतै केही आउला क्या। न कुमार त्यो त्यत्रो कुमारी टुमारी कति कति 20-22 अरब छैन कुमारी टुमारीको टोटल पेडअप छ के अरे? त्यो त अर्को पनि मिसिएको छ होला 20 22 आधी 10-12 करोड किता त छ नि।
त्यत्रो छैन होला दाइ, कुमारीको छ र त्यत्रो विशाल।
किन छैन? त्यो दुइटा मिसिएको होइन, एनसिसी मिसिए होइन त्यसमा?
ए ए हो हो।
एनसिसी मिसिए होइन होला, त्यो 18-20 अरब होला। मलाई थाहा छैन नभएको कुरो मैले हेर्दा नि हेर्दैन। ल भन्नुहोस् अरू। ल ल लक्ष्मीजी भन्नुहोस् ल एकछिन, अब तपाईँको पालो।
अँ, लक्ष्मी दाईको सुनौँ न अब।
I stop here.
म पनि अब सोध्छु।
तर आज लक्ष्मी दाइले मार्केट आवरमा पनि चट्ट आएर माथि आएर सबलाई सान्त्वना चाहिँ दिनुभएको है। बेच्न हुँदैन मार्केट हो बढ्छ केटा हो भनेर भन्दै हुनुहुन्थ्यो, होइन त लक्ष्मी दाई?
हो, भनेको हो। साथीहरू धेरै आत्तिए यार, -50 गइसक्यो। अनि साथीभाइलाई अब हिजोको दिनमा कोरोना आउँदा पनि मान्छेले त्यसरी
तर माइनस सर्किट माइनस सर्किट भनेर मुख मिठ्यायो नि त दाइ। अनि मुख मिठ्याउन त नि फेरि पैसा उनीहरूले।
लास्टमा त हरियै भयो होइन। त्यो -50मा बेच्ने मान्छेलाई त झ्याउ भयो नि आज, भएन। अझ यहाँ लक्ष्मीलाई बोल्न दिनु हुँदैन, सधैँ आउँदैन थियो, आज मात्रै आयो, यसलाई बोल्न दिनु हुँदैन पनि भन्दै थिएँ भन्न चाहिँ होइन।
हो, हिजो तपाईँहरूले चिया गफ गरेकै फोटोमा मैले एकदम खतरा कमेन्ट गरिदिएको थिएँ प्रकाश दाईकोमा होइन। त्यतिखेर पनि मार्केट चाहिँ बढ्छ भन्ने मलाई एकदम ढुक्क थियो कि दाइ। प्रकाश दाईको पोस्टमा त्यति राम्रो मैले कमेन्ट गरिदिएको छु दाई, तपाईँ के हेर्दा पनि नहेर्ने, लाइक पनि नगर्ने, यो त भएन है।
म हेर्छु ल त्यो, मैले हेरेकै छैन अहिलेसम्म त्यो त्यो पोस्ट। म हिजो एकखेर पोस्ट गरिदिइहालेँ, त्यसपछि ऊ नै हेरेको छैन। ल म गर्छु, म सबैलाई लाइक गर्छु क्या, त्यो जसले कमेन्ट गरेको छ म सबैलाई लाइक गर्छु। त्यो त मेरो सिद्धान्त प्रिन्सिपलमै पर्छ। उसले मिहिनेत गरेर लेखिसकेको छ भने लाइक गर्नुपर्छ क्या। त्यो मेरो मैले अहिले हेर्न नपाएर मात्रै हो त्यो, खासै हेरेको छैन कि मैले कति लाइक भयो भने गरेको छैन मैले।
अनि हाइड्रोको प्यास मेटियो, अब हाइड्रोमा पानी भेटिँदैन, बलुवा मात्रै भेटिन्छ भनेर दाइले हिजो भनिदिनु भयो, यो त भएन दाइ।
किन मैले हाइड्रोको प्यास केही हाइड्रोको मेटिँदैन, केही हाइड्रोको मेटिन्छ। यो तराईतिरको ट्युबवेलको हाइड्रोको मेटिन्छ, लेकको पानी, मूलको पानी, यस्तो यस्तो उसको चाहिँ मेटिँदैन भनेकै छु त मैले।
अब त बल्ल मात्रै भेटिन्छ भनेर भन्नुभयो नि त दाइ।
दाइ तपाईँले अलिकति ढिल छोडिदिनु हो के, ढिल छोडिदिनु भयो।
हजुर,
अनि आज किन ढिल छोड्नु भयो हजुरले? यति ढिल छोडिदिनु भयो क्या हजुरले?
कुन
ढिल छोडिदिनु भनेको अलिकति ढिल ढिल, जुन कुराको ढिल हुन्छ क्या, एउटा कुराको ढिल छोडिदिनु भयो भनेको दाइ।
झिल भने भनेको भनेको जस्तै एक्जाम
भने हाइड्रो पावर डाउन जाने त होइन नि दाइ। ढिल छोड्नु भनेपछि हाइड्रोको प्यास मेटिन छैन भन्नु त्यो हिसाबमा अझै ढिल छोडिदिनु भयो।
होइन, मैले कहीँ डाउन जान्छ भनेको छु। ए होइन, हाइड्रोको प्यास मैले किन मैले बारम्बार भनेको छु नि, हाइड्रोको प्यास क्याटेगोरी यो हाइड्रोको चाहिँ मेटिँदैन, क्याटेगोरी बीको चाहिँ मेटिन नि सक्छ, चैतको खडेरीमा मेटिन नि सक्छ भने त्यो त मैले आज कहाँ भने हो र? त्यो त पहिलेदेखि मेरो त्यो त वर्किङ मोडस अपरेन्डीमै पर्छ नि, मेरो मोडस अपरेन्डी के, मेरो काम थिङ्किङ अपरेन्डी के, मेरो दिमाग त्यसै चलेको छ नि।
अनि दाइ यो अप्पर सप्पर यिनीहरू छन् त, तल्लो हाइड्रोहरू छन् नि, यिनीहरूको त प्यास त कहाँ कहाँ होइन दाइ।
यो
भास्कर दाइ, अप्पर सप्पर होइन है, अप्पर र टप्पर हो है। यो मिस्टेक तपाईँले
अप्पर टप्पर होइन, अप्पर टप्पर कुन दिन सर्किट
अँ, अप्पर टप्पर के के हुन्। के
अप्पर चाहिँ टप्पर हो है, अप्पर चाहिँ टप्पर हो।
लाग्छ अनि थाहा पाउनुहुन्छ। कुन दिन अप्पर टप्पर र एनएचपिसी सुन्नु, अप्पर टप्पर र एनएचपिसी लागेको छैन सर्किट यो वर्ष, कुन दिन त्यो लाग्छ अनि थाहा पाउनुहुन्छ तपाईँहरू, म त छैन है त्यही।
त्यही भनेको दाइ। अनि हाइड्रोको प्यास मेटेन भन्दाखेरि यिनीहरू त यहीँ ल्याङ ल्याङ गरिरहन् 200मा। अनि यिनीहरूको कहिले दिन आउँछ दाइ?
किन मलाई थाहा छैन, बरु उसको भन्नुहोस्, यो एमइएन मेनको यस्तो कहिले दिन आउँछ भनेर सोध्नु, म त्यो बिहान कुरो भन्नु।
तपाईँले त बढेकै देख्नुहुन्छ, बढेकै हुन त के अरे हाम्रो के अरे एकजना आउँछन् नि, के अरे हाम्रो जो बढ्छ त्यही बढ्ने हो भन्छन् नि।
ल एमइएन मेनको चाहिँ 58ले बेचिसकेपछि आउँछ दिन। ल अहिले 58ले ठेल्या ठेलै छ, 58ले बेचिसकेपछि एमइएन मेनको दिन आउँछ, ल यति भनिदिन्छु म।
उम्।
सासको पनि त्यो 58ले ठेलिसकेपछि आउँछ, एमइएन मेनको पनि उसले ठेलिसकेपछि आउँछ, एकदम पक्का आउँछ। त्यो 58ले ठेलिने कसैको तागतै छैन क्या त्यसलाई। त्यो धन्न यति गरेछ कि एमइएन घटेको छैन, धन्न 600मा टिकेको छ भन्नु न। अरू कमजोर हाइड्रो भए भए त्यो तल गइसक्थ्यो। स्ट्रङ छ र 600मा जति पेल्दा पनि उसले चाहिँ हेर्नु तपाईँहरू त के के एनालाइसिस गर्नुहुन्छ, हेर्नुहोस् त्यहाँ 58ले कति ठेलाएको छ, हेर्नुहोस् त त्यो एमइएन मेन कति ठेलाएको छ।
होइन दाइ, दाइ त्यो सिएचडिसले जस्तो जस्तो खालको काम गर्छ त्यो सासले पनि त्यस्तै त्यस्तै काम गर्छ भन्ने कुरो यसो सुन्नमा आएको छ, त्यस्तै हो?
होइन, के सिएचडिसी र साज एकदम फरक हो नि।
सिएचडिसले पनि त्यो हाइड्रो के बनाउँछ अरे, त्यो सासले पनि त्यस्तै बनाउँछ भन्ने कुरो छ त।
ए पढ्नुहोस् त्यसपछि वेबसाइट गएर।
होइन, सासको त लकिन खुल्यो, कति किता छ दाइ यो सबै भन्नाले अब सब पब्लिक भयो नि होइन? कति छ दाइ यसको?
सासको चार चार कति छ अस्तिको त्यो 8% बोनससँग जोड्नुहोस्, पाँचै पुग्यो होला। 5 करोड किता सासको हो कम्तीमा, त्यस्तै होला। 4.25 हो के अरे, 4.25को 8%।
होइन, 3200 इन्ट्रेस्ट हुँदाखेरि 1000 पुग्छ भनेर भन्थे त्यतिखेर, के के हुन् सबैले भन्थे। अब अहिले चाहिँ अब ठिकै छ भनेपछि अब यो यो फेज चाहिँ यसले पार गर्यो भने अनि जान्छ, माथि जाला जहाँसम्म।
अब मलाई थाहा छैन। 58ले बेचिसकेपछि बढ्न सुरु गर्छ क्या सास र एमइएन मेन भने 58ले सकेको सकेको छैन थाहा।
नै सासको 378, 378 हो। त्यसमा अब के के बोनस भयो जोड्नु पर्यो। क्यापिटल चाहिँ 378 हो।
आठ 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 जोड्नु पऱ्यो नि, 8% बोनस अस्ति आएकै छैन नि, त्यो जोड्नु पऱ्यो।
चारको लगभग चारको हाराहारी भयो भनौँ न।
भन्नाले यो क्यास होइन, 8% उ दिएको थियो नि त, सेयर बोनस दिएको थियो।
बोनस के दिएछ त, त्यो जोड्नु परेन, त्यो पनि त फ्री खुलै आउँछ, खुलै हुन्छ नि।
पर एकदम।
ल अब आज म नयाँ न्युज सेयर गरिदिन्छु, आजको दिनमा के के भयो भन्ने कुरा चाहिँ।
ल लक्ष्मीजी, ल ल खड्काउनु।
आजको दिनमा आजको दिनमा डिप्रोक्स लघुवित्तको 9.5 बोनस लिस्टिङ भएछ दाइ।
डिडिबिएल।
डिप्रोक्स लघुवित्तको 9.5 लिस्टिङ भयो। अनि 15% बोनस सेयर अफ हिमालय डिस्टिलरीको लिस्टिङ भयो।
यो डिडिबिएल भन्नुभयो दाइ, म त सम्झिन्छु यार, 1900 1800 कति 90 कति समथिङ किनेको यार मैले यार, 1900 किनेको यार मैले यस्तोमा।
डिडिबिएलको र अब हिमालय डिस्टिलरीको पनि लिस्टिङ भएको छ। यति कुरा मैले भनिदिइहालेँ। अब बाँकी कुरा चाहिँ म अब खाना खान जानु पऱ्यो, खाना खानु पऱ्यो। I love my food होइन। अनि अब पछि बाँकी कुरा अब एनालाइसिस मैले खासै गरेको छैन होइन।
दाइ, त्यो एचडिएलको बोनस छ नि, 53ले पायो कि पाएन होला दाइ?
अघि कस्तो 53ले?
ब्रोकर नम्बर 53ले त्यो बोनस सेयर पायो कि पाएन होला भन्नु।
जो जोसँग सेयर छ जम्मैले पाउँछ के, जो जोसँग त्यो बुक क्लोजको अघिल्लो दिनसम्म जसले सेयर होल्ड गरेका थिए तिनीहरूले पाउने हो कि।
नपाउँदा त यत्रो बेच्छ दाइ, त्यसले पायो झन् लिस्टिङ भयो भने त्यसले अब कति बेच्ला भन्नु नि।
तपाईँको अहिले पछिल्लो समय हेर्दा ठेलेका भनेको एउटा चन्द्रगिरी ठेल्या ठेलै छन्, हेर्नु उठ्न दिएको छैन। बजार यत्रो बढ्दा पनि चन्द्रगिरी लोमै छ, हेर्नु ठेल्या ठेलै छन्। अर्को अब डिस्टिलरी पनि ठेल्या ठेलै छन्, शिवम पनि ठेले पनि खाने मान्छे पनि छन् के। अब सिमेन्टहरूमा अलिकति फन्डामेन्टल हिसाबले राम्रो देखिएको, घाटा नभएको, कमाइ भइराखेको कम्पनी शिवम पनि हो होइन। त्यो पनि अब ठेले पनि तानेका छन्, बेला बेलामा ठेले होलान्, तर त्यस्तो धेरै तल चाहिँ गएको छैन। बोनस सोनस पचाउने काम गरिरहेको छ शिवमले पनि। आज सेयर बजारमा महाभिड त ठुलाको सेयर सानाले खोज्दै, ठुलाको सेयर सानाले खोसे होइन, सानाका यी डर ढुकुरको जत्रो मुटु भएका मान्छेका सेयर चाहिँ नाङ्ला जत्रो छाती हुनेले लगे। ढुकुरको जत्रो मुटु भएका मान्छेहरूको सेयर नाङ्ला जत्रो छाती गर्नेहरूले लगे।
हो दाइ, हो। सही सही।
यो कुरो चाहिँ भन्ने मैले
सही कुरा हो नि।
ल। तर मैले चाहिँ बेचिनँ है आज, केही पनि बेचिनँ, किनबेच खासै भएन, हेरेर बस्ने काम गरियो। ठिकै छ त, माहौल बजार बुल बजार छ। अब विगतका ट्रेन्डहरू पनि हेर्दा हरेक एउटै न्युजले पनि अब बजारलाई बेरिस बजारमा चाहिँ त्यो न्युजले सेलिङ अपर्च्युनिटी बनाएको छ बजारले हरेक कुरामा। अब खराब न्युजहरूलाई पनि पोजिटिभ इफेक्टहरू दिएको छ बुल बजारले, त्यो कुरो चाहिँ मैले पटक पटक भनिराखेको कुरा हो होइन।
पचा पचा दाइ, पचा। होइन, सुइरो भन नि दाइ, सुइरो।
एमसिसी लागू भएपछि हाइड्रो पावर त हाइड्रो पावर 1000 कट्छ, एमसिसी आयो भने चाहिँ मान्छेहरूले हाइड्रो पावर मान्छेले रन्काएर बेचेर ठेलेर टोपी लगाइदिए। हेर्नुहोस्, एमसिसी पास हुँदा -70 बनाइदिए। त्यस कारणले मेन मोस्ट इम्पोर्टेन्ट is है, प्रकाश दाईको भाषामा भन्नुपर्दाखेरि
होइन, अहिले हाम्रो के अरे, हाम्रो अमेरिकाको उसले एमसिसी खारेज गरिदिए पनि दाइ, त्यो हाइड्रो पावर के भएर त्यही।
सुन्नु सुन्नु सुन्नु, अब एक मिनट सुन्नु है, मैले तपाईँलाई म्युट गर्ने। Most important trend is friend भन्ने हाम्रो कहावत छ।
okay.
ट्रेन्ड is friend हो के, ट्रेन्ड जे छ हामी त्यसैमा लाग्नुपर्छ। सानोतिनो र्युमर हल्लाहरू पचाउँदै बजारले नयाँ हाई बनाउँछ। हेर्नुहोस्, अब धितोपत्र बोर्डले विभिन्न सूची निकाल्ने के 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 गरेर दुनियाँ पनि गरे हो नि त। पहिलाको बुल बजारमा पनि खराब न्युजहरू आए पनि त्यो ट्रेन्ड बुल बजारको ट्रेन्ड थियो, ती सबै न्युज पचाएर नयाँ हाई बनाउँदै बुल 3200 पुग्यो हो नि त। खराब न्युजहरू त 2700 2800 हुँदैखेरि लिस्ट निकाल्नेहरू नि दुनियाँ दिवाना भएका हुन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। ल, मैले यति कुरा भने, म खाना खान्छु, तपाईँहरू गफ गर्दै बस्नुहोस्, भरे फेरि गफ गर्नु होला।
तर प्रकाश दाई, आज बिहान will sir चाहिँ एकदमै होइन, हिजो राति 2 बजेदेखि हामीलाई प्यानिक बनाउनु भयो होइन। उहाँलाई के मेल आयो अरे, अनि किन यस्तो गर्नुभएको उहाँले?
यो भाइ त यार बहुत धेरै दिनपछि आयो यार यिनी, के अरे म चिन्छु है यो भाइलाई।
होइन अब को
हाम्रो के अरे, नाम बुल राखेर आए तर चाहिँ आवाज चाहिँ थाहा है फेरि।
बुल? मैले पनि
हाम्रो के अरे गीत गाउने भाइ, गीत गाउने भाइ
त्यो
हो।
हो के,
टुमा यो टुमारी भन्ने नि छ र हाम्रोमा लिस्टिङ।
कुमारी छ त।
गीत गाउने भाइ हो के यो, बिना स्वरको गीत गाउने भाइ, बिना स्वरको गीत गाउने भाइ हो कि।
कुमारी टुमारी।
प्रकाश दाई नमस्ते नमस्ते।
हो।
नमस्ते गौरवजी, ल भन्नुहोस् ल, खड्काउनुहोस् तपाईँ अब ल।
के भन्ने प्रकाश दाई, अब मलाई मेरो वृत्तान्त सबै तपाईँलाई थाहा छँदैछ नि।
भन्नु न।
अहिले बजार चलिरहेको छ आज।
होइन, धेरै दिनमा आए भाइ। भाइलाई घडी लाएर आउँथे पहिला, अहिले चाहिँ ए रक्सी सक्सीको फोटो आयो। अहिले बुलको के अरे हाम्रो के अरे अमेरिकन उसको लाएर आए, तर चाहिँ चिन्दै चिनिन्छ है। भाइ के छ यार, अलिकति भन्नु पर्यो यार।
ल पहिला गौरवजीको सुनौँ न, केही छ गौरवजी नयाँ कुरो?
होइन, ठिक छ प्रकाश दाई, यहाँ बोल्नु हुँदैछ नि, उहाँलाई कन्टिन्यू गर्न गराउनु।
ए ल ल।
होइन दाइ, बोल्नु बोल्नु।
ऊ हाम्रो मुखियाजी पनि ल, मुखियाजी मुखियालाई।
बोल्नु गौरवजी बोल्नु। तर चाहिँ चिनिन्छ क्या मान्छे, 2 वर्ष 5 वर्ष जति वर्ष आए नि मान्छे चाहिँ चिनिन्छ है। यति चाहिँ पैसा कमाउन सकिएन, तर मान्छे चाहिँ चिनिन्छ है। कसको बोली भन्ने जति नाम फेरे दुनियाँभरि गरून्, तर मान्छे चाहिँ चिनिन्छ है। यति क्षमता छ है।
होइन होला सर, तपाईँ मैले भनेको होइन होला, प्रकाश सरले मात्रै चिन्नुहुन्छ मलाई।
ए यार, तपाईँलाई मैले सबै चिने भयो के।
तपाईँलाई तपाईँ सिउडो इफेड्रिन थाहा छ? प्रकाश दाईलाई थाहा छ क्या, त्यही भएर।
हजुर।
सिउडो इफेड्रिन थाहा छ?
तपाईँ मलाई सब चिने हेर्नु, तपाईँ भनेको एउटा हाम्रो एउटा भाइ आउँथे, एउटा अर्को आउँथे कोरिया कताको, मेरो सम्पत्ति कति हो के भन्ने आउँथे।
सिउडो इफेड्रिन थाहा छ तपाईँलाई? होइन होइन।
तपाईँ चाहिँ त्यो होइन, तपाईँ चाहिँ ओरिजिनल ट्याक्क हाम्रो मेरो गीत गाउनेवाला हो।
होइन होइन। होइन, मैले कहिले गीत गाएँ हो मैले?
हो कि होइन ल भन्नु।
हाम्रो गुलसर भनेको सन्जु, गुलसर भनेको हाम्रो सन्जु बाबाको सोल्टी हो है।
त्यही त
होइन होइन।
होइन के यार, यी चिनी भनेको गीत
अझै अझै गेस गर्नु अहिले को हो म भनेर।
मजाले चिनिसके भयो क्या, मलाई पर्दैन यार। यति खुबी चाहिँ भगवान्ले देखाने मलाई।
उम्, ठिक छ त।
प्रकाश सर नमस्ते।
नमस्ते, भन्नुहोस् ल।
हजुर, आराम हुनुहुन्छ?
आराम छु, भन्नुहोस् अब तपाईँ मुखियाजी भन्नुहोस् ल।
तपाईँ त मावलीतिर पो पर्नुभयो।
मामा ए म मामा ए भान्जा, तपाईँ भान्जो, फेरि भान्जो यहाँ भान्जोको कतिजनालाई भान्जो बनाउने रहर छ, कतिजनालाई मामा बन्ने रहर छ हेर्नुहोस्।
म
अब म चाहिँ मामा।
म भान्जा परेँ।
ए तपाईँ भान्जो, ल भन्नुहोस् ल भन्नुहोस् ल।
म भान्जा परेँ।
ल भन्नुहोस्।
हाम्रो मामा चाहिँ पन्त नै हुन् कि?
हाम्रो परमजी आए।
हजुर।
पन्त नै हुन् कि मामा?
हाम्रो परमजी आए।
ए ल ल, ठिक छ ठिक छ, भन्नुहोस् भन्नुहोस्।
मेरो आफ्नो आफ्नो साक्कै मामा चाहिँ अवस्थी सर हुन् र उनी चाहिँ अब साक्कै मावली चाहिँ छैनन्।
भन्नु। उम्,
अब सानिमातिरका पर्नुभयो हजुर।
ए ठिक छ, भन्नु नि त कुरा, त्यो त मैले बुझेँ नि। अब भान्जाले भान्जाले भनेपछि बुझिहालेँ नि मैले।
अब सानिमा भनेपछि उतातिर नि बुद्ध त्यो हुन्थ्यो हुन त। अब तपाईँ त राजा मन्त्री गृहमन्त्री भनेर बस्नुहुन्छ, बढ्ने चाहिँ उनी हो।
सानिमा ब्याङ्कको हेर्नुहोस्, अब सानिमा ब्याङ्कको अब डिभिडेन्ड क्यापासिटी, अब ब्याङ्कलाई त जे भए नि अलिअलि डिभिडेन्ड क्यापासिटीले नै हेर्नुपर्छ क्या। बिएफआईलाई चाहिँ त्यो अलिअलि ब्याङ्कलाई चाहिँ पर्टिकुलरली डिभिडेन्ड क्यापासिटी हुनेकै भाउ हेर्नुहुन्छ।
दाइ परेन, त्यो परेन। तर मैले चिने नि, मुखिया ल्याए पनि परमजी हो भन्ने मैले चाहिँ भने कि नै।
होइन, अब त्यो त अब निफ्रा ल्यायो भने त निफ्रा अब अस्ति यो अघिल्लो स्विङमा त 180मा 180मा कतिमा लिएर कति खायो नि।
होइन कि दाइ, मैले परमजी मुखिया लिएर आउनु हो भने मैले चिने कि नै उहाँलाई। त प्रकाशले अब जे नाम लिएर आयो भने मैले चिन्छु नि। मैले
कहाँ मलाई चिन्नु
हो।
परमजी भनेर भने नि त नि।
मलाई चिन्नु भएन, प्रमोद होइन।
प्रकाश दाई चाहिँ रजरमा आउनु।
म होइन हो, म होइन।
अनि फेरि यो बुल्जीलाई नि मैले चिनेँ के, बुल्जीलाई नि मैले चिनेँ के हो। ठिकै छ, हुन्छ, आफ्नो आफ्नो कुरा राख्नु तर
अब हेर्नुहोस्
म हिलोको लेप
चाहिँ।
हेर्नुहोस्
लगाइदिन्छु।
मामा कता हुनुहुन्छ? म नि अब त्यतै आउनुपर्छ।
रोजर रोजर रोजरमा छु।
प्रकाश दाई चाहिँ रजरमा आउनु।
म नि मामासँगै मामा भान्जाको हुन त खासै मेलमिलाप चाहिँ हुँदैन अरे त्यति।
रोजरमा छु।
त्यो जौको जुस चाहिँ खत्तम छ है। त्यो जौको जुसले मेरो दिदीलाई पुरै खत्तम थियो। जौको जुस खुवाएर मेरो दिदी चाहिँ सुकुटी भएर आउनु थियो। अनि फेरि अलिअलि खाना खुवाएर अनि
हो त्यो लोटस, लोटस सर,
जौको जुस खुवाउँछ र
अलिकति राम्रो भएको हेर्नु।
लोटस सुन्नु न, त्यो पक्कै
खुवाउँदैन के त्यो जमरा, ए जमराको जुस त खुवाउँछ त।
कामै छैन हेर्नु। त्यो जमराको जुस अँ जौको त्यो कामै छैन हेर्नु, त्यो हुन्न के।
जमरा हो त्यो त, जमरा भने त जौकै भयो, जौकै भयो।
खाएको मान्छे भनेको खानै पर्छ। त्यो रोगलाई उ गर्न त्यो हुन्न क्या, त्यस्ता यस्ता
मामा
अनि त्यही जौलाई चाहिँ
खानै पर्छ।
मामा
तागत त्यो कुरो
खाएरै हुन्छ होइन।
चाहिँ 5% बनाएर त
कोभिड सुन्नु न कोभिडमा पनि त्यो
मामा
यस्तो के
त्यही जौलाई चाहिँ 5% बनाउँदा त तागत त्यसले त्यो जुस
हो हो त्यसले दिन्छ दाइ।
पर्सेन्ट त्यसले 8%।
अनि त्यसमा जौका जुस हालेर कहाँ हुन्छ?
मामा
हुन्न क्या त्यस्तो चल्नु।
हानेको हो नि त।
ल भन्नु भन्नु भन्नु
फर्मेन्टेसन गरेको जुस हानेपछि पो हो नि त।
भन्नु।
मामाले एनटिसीले बोनस दिन्छ भान्जा किन्नुहोस् भन्नुभयो, किनेको उतातिर एनआरआइसी बढ्यो, त्यही भएर सानेमातिर पर्नुभयो भनेर पनि भनेको। अब यो एनआरआइसी दौड्यो, एनटिसी त्यहीँ रह्यो, एचआरएल दौड्यो, यो के भएको मामा?
मैले एनटिसीको बोनस होइन, मैले क्यास डिभिडेन्ड दिन्छ भनेको थिएँ, दिल्लीमा आएको छैन तपाईँ खातामा? आइसक्यो होला नि।
मैले लिया भए त आयो होला।
आइसक्यो।
ए मैले
त्यो एनटिसीको आइसक्यो अस्ति।
यो मुखिया मैले
म होइन, कर्मजी होइन।
होइन, तपाईँ बिचबिचमा नटोक्नु न मान्छेलाई, बोलिरहनु भएको छ।
होइन, अस्ति पनि आउनुभएको थियो क्या, अस्ति पनि आउनुभएको थियो। अब म फेरि रिकल, म कुरा गर्दा गर्दै रिकल गरिहाल्छु। अस्ति पनि कुरा गरेँ हो मैले मुकेशजी।
म मामालाई अब प्राइभेटमा मेसेज गरौँला कुनै बेला। म अहिले अब के भनौँ,
अनि
एनटिसी अब के गर्ने होला मामा?
एउटा कुरो संसारमा नलेखिएको चलेको कतै पनि नपाइने चिज चाहिँ भोलि स्टक मार्केट हुन्छ नि, न नेपालीले नेपालको बारेमा थाहा छ, न कोरियाले अमेरिकाको बारेमा थाहा छ, न इन्डियनहरूले उताको बारेमा बम्बे स्टक भोलि के हुन्छ भने कसैलाई संसारभरिका विज्ञ टिज्ञ जेसुकै ल्याए पनि कसैलाई पनि थाहा छैन बढ्छ घट्छ। अब यहाँ आएर जबरजस्ती त्यो सुकुलगुन्डे पाराले बढ्छ कि घट्छ, यति अङ्कले बढ्छ यति अङ्कले घट्छ भन्नु त्यो सुकुलगुन्डे पारा भयो। तर नो बडी नोज। त्यो भएर यो क्वेसनको एन्सर दिन चाहिँ म असमर्थ छु, किन भन्दा मलाई नै थाहा छैन बढ्छ।
होइन, समर्थ हुनुहुन्छ नि सर। आज चाहिँ
यस्तो भयो, यस्तो भयो मामा, म यो
होइन, आज बिहान तपाईँहरूले त पोलिङ गर्नुभएको थियो त, पोलिङ गर्नुभएको थियो त बिहान घट्छ कि बढ्छ भन्ने पोलिङ त गरेको थियो त बिहान त्यो उताको रुममा, अर्को रुममा त्यो कुन
म सेयर मार्केटमा बस्दाखेरि न आमाको नतिर पऱ्यो न मामाको नतिर।
ल कङ्गालजी आउनुहोस्। कङ्गाल यो नाम अब नि कङ्गालबाट चाहिँ धनाढ्यमा नसारे त आउनु नि खोइ।
दाजु नमस्कार दाजु। के त दाजु भोलि कसरी खाइदिनु दाजु त्यो चाहिँ एक छ है।
नमस्कार। एनआरएन एनआरएन ल ल म म म म किनिदिउँला ल।
हजुर दाजु। हजुर दाजु। त्यो चाहिँ
त्यहाँ भोलि सम्झाउनु, म
भोलि
भोलि प्राइस राख्नु
किनिदिउँला।
चाहिँ
तपाईँले 1001 किता हान्नुहुन्छ।
म किनिदिउँला तपाईँको एक किताब म किनिदिन्छु।
त्यति।
अब भनेपछि अब तपाईँ त्योबाट तपाईँले उ गर्नुपर्छ नि, यो कङ्गाल भन्ने नामबाट एनआरएन नै राखे नै हुन्छ बरु, हामी नन रेजिडेन्ट नेपाली भनौँला।
होइन, नाम आउँदैन कि प्रकाश दाइ, तर 1001 किता चाहिँ एक किता चाहिँ अरू लटमा हान्नु।
प्रकाश दाइ, मेरो पनि
ल 1001 राख्नु ल, ल 1001 राख्नु ल, त्यो पनि बुझ्छु ल म। 1001 राख्नु ल, 1001 नै राख्नु ल, त्यो पनि किनिदिउँला ल म ल।
प्रकाश दाइ, प्रकाश दाइ, मेरो पनि एक किताब छ है, त्यो पनि किनिदिनु होला हजुरले, म राख्छु।
ल त्यो पनि किनिदिउँ, त्यो पनि किनिदिउँ, त्यो पनि किनिदिउँला, तपाईँको एक किताब पनि किनिदिउँला।
समाज हो, समाज।
ए त्यो के, त्यो मसँग छैन, त्यो म किन घाँडो बोक्ने हो, मसँग छैन।
तपाईँ सामाजिक मान्छे कि त समाज लिनु पर्यो नि त।
त्यो दिँदिनँ नि त्यहीँको तपाईँको गाउँघरको समाजलाई दिँदिनँ नि त्यसलाई त्यो गाउँ।
कति कति हारको हार गरे पनि कोही आएनन् यहाँका मान्छे।
हजुर।
कति हारको हार गरे कोही किन्दैन नि त हौ। यो एक त यसो हेर्छु त्यो एक देखेर।
होइन, म ऊ त किनिदिन्छु भनेको छु त मैले, त्यो एनआरएन किनिदिन्छु म, मलाई भोलि सम्झाउनुहोस् होइन, म किनिदिन्छु।
मेरो पनि किनिदिनु न एक किता अनि समाज लग्यो त।
अब त्यो घाँडो बोक्नुपर्छ कि फेरि, अब त्यो के त्यसलाई फेरि मैले अर्को मान्छे खोज्नु।
यो हुँदै नभएको चाहिँ नि आफूसँग हुँदै नभएको स्टक त अब कसरी किनिदिनु ठुलो दाजु?
हो। अब यो आफूसँग भएकै नभएको।
शिवम सिमेन्टको पनि बोनस डिमेटमा आएको हो त्यो सातो गरेर त।
त्यो भर्खर सुन्नु भएन, त्यो शिवमको बोनस सेयर लिस्टिङ भयो भनेर भनेको थियो त कसले?
दुईटा सिमेन्ट राम्रो बढेछ, यो पनि बढ्थ्यो होला बोनस मान्छेले बेचेर अलिकति बढ्ने बाटो।
होइन, सिमेन्टमा मैले भन्नै पर्दैन क्या, कुरा सुन्नु, सिमेन्टमा मैले भन्नै पर्दैन। शिवममा चाहिँ एक नम्बर सर्वोत्तम हो, दुई नम्बर शिवम हो, तिन र चार चाहिँ दुइटामा तिन घोराइ हो, चार घोराइ र सोना चाहिँ भनौँ न। अब उस्तो अब जे भयो भने बी एबी सिडीमा डी र सीमा केही फरक पर्दैन। अब एक नम्बर सर्वोत्तम हो, दुई नम्बर शिवम नै हो, यसमा कुनै दुई मात्रै छैन।
नमस्ते प्रकाश सर, नमस्ते नमस्ते।
ल ल नमस्ते, ल ल, के छ हाम्रो सोना मदन?
अब मलाई प्रकाश सरसँग चाहिँ अब मैले सिधै
अब भर्खर त कथा, भर्खर त यहाँ भर्खर भनेपछि अब तपाईँ भन्नु पर्यो, अब तपाईँले भन्नुपर्छ हेर्नुहोस् हाम्रो यहाँ सबले।
अब मेरो त अब फन्डामेन्टल हेर्दैन प्रकाश सर, अस्ति झुकेर हजुरको फेरि चौथो र पाँचवटा पर्दो रहेछ, मैले सुनाएको थिएँ। अब यस्तो हुन्छ। प्रकाश सरले नि मेरो ठ्याक्कै उल्टो। अब नाम मैले अहिलेसम्म राम्रै गरौँ आज। अब
होइन, त्यो के तपाईँले त जे जे नाम लिनुभएको छ सबै बढेको बढेकै त नाम लिनुभएको छ, यही यही आजको दुइटा मात्रै हो।
घटेको
तपाईँले
प्रकाश भनेर मैले भनेको
भन्नुभएको थियो, मैले भन्ने त सानसानको चाहिँ नेगेटिभ रहेछ।
हो।
अब ठिकै हेर्दा हेर्दै
अब अरू कति सकिँदो रहेछ 5 रुपियाँ त्यता ठेल्नु।
हाम्रो राजाले यो नाम भन्नुहुन्छ के, सिंह कुमारी फुमारी अनि के के भन्नुहुन्छ के,
अब
अब ल भन्नुहोस्, अब प्रकाश सरलाई सिधै प्रश्न, अब प्रकाश सरलाई अब
यसलाई चाहिँ अलिक करेक्सन गर्नुपर्छ क्या प्रकाश दाइ। यस्तो नामतिर जानुहुन्न, खेलाडी भनेको जहाँ पनि लाग्न सक्छन्। ए नामै
मलाई
ल सुन्नु सुन्नु सुन्नु
खतम छ
अब मलाई
कुरो सुन्नु कुरो।
भन्नुहुन्थ्यो तपाईँले, त्यो चाहिँ अलिकति।
ल कुमारी टुमारीको रिपोर्ट राम्रो आएछ भने, सुन्नु सुन्नु, कुमारी टुमारीको रिपोर्ट राम्रो आयो भने म त्यो दिन रिपोर्ट राम्रो आएको दिनदेखि सुकुमारी भन्छु, ल सुकुमारी भन्छु।
ल अब
ल त्यो दिनदेखि मैले कुमारी टुमारी भन्यो भने मलाई ल थुनिदिनु, मलाई लगाएर थुनिदिनु।
तपाईँले भनेको त्यो पनि अरू के अरे के अरे के अरे कुचली कुचली गयो क्या दाइ।
ए अब अप्पर टप्पर, अप्पर अप्पर टप्पर, सुन्नु सुन्नु, अप्पर टप्पर, अप्पर टप्परको अप्पर टप्पर, सुन्नु सुन्नु, मैले अप्पर टप्पर, अप्पर टप्परको चाहिँ रिपोर्ट पोजिटिभमा इपिएस एटलिस्ट 2-5 मात्रै आइदियो भने मलाई पुग्यो।
अनि
म त्यो दिनदेखि नै अप्पर टप्पर भएपछि मलाई ल थुनिदिनु हनुमान ढोका।
हो, त्यस्तो कुरा गर्नु न, हो पोजिटिभ आउने कुरा गर्नु।
अर्को नेफ्रा टिफ्रा, अब नेफ्रा टिफ्रा सुन्नु सुन्नु,
अनि नामले मलाई इरिटेट, यो नाम यस्तो यो चाहिँ भन्न मिल्दैन क्या तपाईँले, किनभने पोजिटिभ कुरा गर्ने हो, रिपोर्टको कुरा
सर, सर, अपरको फेरि एकछिन सर।
अनि पोजिटिभ
ल सर, सुन्नु न
गर्नु, तर चाहिँ
कुरा गरिराखेको छु त
सर,
भन्न मिल्दैन कि।
मैले पोजिटिभ कुनै नेगेटिभ कुरा गर्छु।
अप्पर प्रकाश सर, अपरको एकचोटि फेरि भनिदिनुहोस् प्रकाश सर, मैले सुन्न पाइनँ क्या।
एउटा।
नामले भन्नुहुन्छ क्या, नामै यस्तो भन्नु चाहिँ नगर्नु।
तपाईँ डिस्टर्ब नगर्नु न प्रकाश, यहाँ बिच बिचमा तपाईँले एकछिन नदिनु।
अब नाम त अब पुतेली पुखेली सुन्नु, नामकै कुरा पुतेली बुखेली कुखेली सुखेली, अब कसरी अङ्ग्रेजी अङ्ग्रेजसँग मानिलिउँ भोलि चाहिँ इन्टरनेसनल कोलाबोरेसन हुन लाग्यो त्यो कम्पनीसँग, त्यो पुतेली अब आयो, अब भन्दा नि यहाँ कम्पनी नेम पुथेली बुखेली टुखेली सुखेली, वाह what does this mean, what does this mean भन्दैन उसले।
अनि कति तपाईँले भन्नु त भयो नि त, अनि बल
प्रकाश सरले भनेको कुरो चाहिँ मैले बुझेको है।
अब बढ्यो त मैले कहिले बढ्यो भनेर नराम्रो भयो भनेपछि त बढ्यो राम्रै भयो। अब मसँग हुनुपर्छ भन्ने छैन नि बढ्ने।
नामै भन्न हुन्छ तपाईँले
होइन, सबैजनासँग भएको स्टक बढ्नुपर्छ क्या। अनि बल्ल चाहिँ के हुन्छ भने हाम्रो स्टक मार्केट बढ्छ, सबैजनाले किन्न पनि सक्छ, अलि आँट पनि बढ्दै जान्छ, सबैजनाको बढ्नु पऱ्यो क्या। मेरो मात्र बढेर काम भएन क्या यहाँ कुरो, अर्थात् तपाईँको मात्र बढेर मलाई काम भएन, सबैजनाको बढ्नु पऱ्यो। अनि चाहिँ आँटेर चाहिँ सबैजना ए ब्याङ्कमा पैसा भएपछि त किनिन्छ नि, उ पऱ्यो भने भोलि तिमीलाई चाहिँ किनिदिन्छु भनेर अब झोकिएर नि किनिन्छ कतिपटक। हेर्नुहोस्, ब्याङ्कमा पैसा छ भने त्यो आँट आउँछ, त्यो आँट आउँछ।
प्रकाश सरले अनि
तपाईँको मान्छेले भन्नुहुन्छ
मैले भनेको छु त सुकुमारी, मैले अब पोहोरसँग त सुकुमारी भनेर 13% खा होइन मैले त्यसको
अनि प्रकाश सरले चाहिँ
सुकुमारी।
हेर्नु होला।
ल ल छोडिदिनु, त्यो कुरा छोडिदिनु छोडिदिनु।
बनाएको भन्नुहुन्थ्यो क्या तपाईँले भन्नु क्या दाइ।
त्यसको कुनै लिटरेट त्यस्तो त्यो अदालत मुद्दा लाग्ने विषय होइन, अदालती मुद्दा लाग्ने यो विषय भनेको यो अदालती मुद्दा लाग्ने विषय होइन, यो दरपिट गरेर पठाइन्छ।
समय दाइ, मात्रै
हेर्नुहोस्, यो दरपिट गरेर पठाइन्छ।
मात्रै
तपाईँ तल त्यो दर्ता शाखाबाट दरपिट गरेर पठाइन्छ।
समयको भएको
यसमा चाहिँ कुनै माल इन्टेन्सन खराब नियत छैन, बदनियत देखिँदैन, योभन्दा बदनियत कुनै पनि बदनियत देखिँदैन। यो कुमारी कुमारीलाई हेप्या भन्ने देखिँदैन,
अनि तपाईँले भन्नुहुन्थ्यो कि नि यो नामै
कुमारीलाई हेपेको देखिँदैन।
पनि बढ्दैन नभन्नु भनेर नगर्नु त नि।
यो भन्दैमा त्यो देखिँदैन भनेर त्यो त्यहाँको त्यो दर्ताको त्यो खदा साहबले दरपिट गरेर पठाइन्छ, त्यो रजिस्टर कहाँ पुग्नु पर्छ त्यहीँ।
प्रकाश सरसँग होला छ नि कुमारी।
ल ल।
त्यसैले हुँदैन, जानुहोस्, यस्तो दर्ता हुँदैन मुद्दा, ल दरपिट गरिदिनु, ल ल्याउनुहोस् भनेर त्यहाँ लेखेर दिइदिन्छ तपाईँलाई छाप लगाएर।
हजुरले चाहिँ आज सिएलआईबाट गरेर अर्को लाइफभित्र अर्को कम्पनीमा गर्नुभयो गर्नुभएको हो।
त्यो चाहिँ अब तपाईँले सुनेको चाहिँ पार्सेली चाहिँ हो, पार्सेली हो, तर it's not a big quantity, त्यो इफेक्ट गर्ने हिसाबले होइन, भनेको 1500 यस्तै।
दाइले चाहिँ अब बोनस त भनेर छ बजारमा छैन।
भनेपछि माउ माउ माउ
होइन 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 होइन, त्यहाँदेखि मैले थोरै मात्रै यसको चाहिँ थोरै मात्रै यसको चाहिँ ल यता एलआइसीमा सारिदिउँ।
यस्तो नहो,
एलआइसिएनमा किन भन्दा एलआइसिएन चम्किन लागेको देखेँ क्या मैले, सुन्नु न, एलआइसिएन आफै चम्किन लाग्यो, चम्किन लागेपछि अहिले अब चम्किएको सुरुमा चाहिँ उ गरिहाल्नुपर्छ भनेर एलआइसिएनमा अलिअलि
निकाल्ने
हो।
चाहिँ गरे हो, त्यो चाहिँ हो।
1100 1200बाट 1100 1200बाट एलआइसिएन भन्नुभयो अघि नै।
1100मा 1102मा मैले बाई राख्दा त मैले त्यो बाई राख्ने म त 1102 त्यो लोएस्टकै 2% लोएस्टमा राखिदिने, सुन्नु न, लोएस्ट 2%मा राखिदिने, राख्ने बेलामा लोएस्ट 2%मा राखिदिने, अनि आउँ कुन हक्कानीहरू दिन्थे, कहिले 200 किता दिन्थ्यो, कहिले 100 किता दिन्थ्यो।
1100। आजभन्दा 15 दिन अगाडि।
होइन, अब डबल, अब म पनि अब तपाईँहरूलाई महाराजाको भाषा बोलेँ है, महाराजाको भाषा। हामीले डबल बनाउनु ठुलो कुरा होइन, हामीले कति टाइम्स बढ्छ भनेर सुन्नु न पहिला कुरा सुन। हामीले महाराजाको भाषा बोल्नुपर्छ क्या, डबल बनाउनु कुनै ठुलो कुरा होइन, कति टाइम्स हो भनेर टाइम्समा सोच्ने बेला हो यो। होइन, महाराजाले के भन्छन्, हाम्रा दिपेन्द्रजीले के भन्छन्, कति टाइम्स भयो ब्याङ्क नि दुई ओभर त हुन्छ, तर फाइनेन्स कति टाइम्स भएको छ भनेर सुन्नु भएन। के हो, म त हाम्रो दिपेन्द्रजीको चेला नै हो कि। वाउ, तपाईँबाट अहिले कहाँ बस्नुहुन्छ थाहा छैन मलाई, त्यहाँबाट जानु पर्यो तपाईँ गङ्गु टोखा, त्यो माथि त्यो टोखा पुग्ने ठाउँमा त्यहाँनिर चाहिँ कता पहिला त्यतै अफिस छ भनेको सुने। होइन, ग्यारेन्टी भन्दा भने सुने उहाँ उसमै हो, टोखामै हो भनेर सुने। त्यो अनि त्यहाँनिर फेरि ढोकाले।
हो।
ढोकाले चापेर। अनि तपाईँ त्यहाँ गएर अनि के गर्नुहुन्छ भने त अस्ति पङ्खामा आएको थिएन, के तपाईँले कि मेरो
हामीले बुझियो।
हो। अब तपाईँलाई भन्दै उसको भन्दा खेल्दै सक्छु।
हाम्रो बजार
हामी होइन, हामी
Demand and supply is role in next and the market is created by demand, number one. The mass sentiment, demand supply mass नै हो।
अनि
हो त्यस्तो राम्रो भन्ने
बढिया लो क्याप मात्रै बढ्छ भन्ने सोचमा हुन्न। एचआरएल होइन, आज मार्केट कसले रोक्यो, कसले रोक्यो आज?
हो, बढेकै छ नि, बढेकै छ त। हो, बढेको।
यो खेल्ने चाह्यो भने
लोटस ए लोटस पनि गरौँ न, गरौँ होइन।
है, त्यो त मलाई पनि थाहा छ नि, तपाईँ भनेको कुरा मलाई थाहा छ।
एको भयो, दुईजना मात्र भयो, सबै समय होइन।
ल हो, डाइरेक्ट ल सुन्नु अब तपाईँ चाहिँ हेडमास्टर, अब म
होइन, यस्तो
हेडमास्टर।
एक वर्ष लडेर खान्छ होइन। अब
के भने तपाईँको समय धेरै छैन।
बुढा
घाटा घाटा।
ए
के हो?
बिचरा।
भन्ने
त्यति त म बुझ्छु।
हामीले
अब मैले अनि बजारमा बजार चाहिँ के छ त सस्तो भन्ने खालको हुँदो रहेछ कि साइकोलोजी। किन यस्तो प्रभाव हावी किन खोज्छन् महँगो राम्रो कम्पनी, राम्रो कम्पनी सस्तो हेर्दै गरौँ भने ब्याङ्क भन्यो भने तपाईँ यो चाहिँ किन यसरी हुन्छ?
यसमा चाहिँ एउटा बिहेभियर कम्पोनेन्ट हेर्नुपर्छ। अब एउटा चाहिँ अब हेर्नुपर्छ। एउटा चाहिँ है, नम्बर वान भने यस्तो कम्पनीहरूमा चाहिँ एउटा बिहेभियरल कम्पोनेन्ट हो।
दाइ, भोलिमा पर्छ।
बिहेभियरल कम्पोनेन्ट भने नम्बर वान। नम्बर टू अब चाहिँ हामीले फाइनेन्सियल भने अब त्यसले सेन्टिमेन्ट भन्दा चाहिँ त्यसले फरक पर्छ भने नम्बर टूमा चाहिँ फरक पर्छ। मिन्स कस्ट आर्थिक कुराले आर्थिक क्षेत्रमा तिनमा चाहिँ के हुन्छ भने फ्युचर चाहिँ अब फ्युचर कस्तो छ भनेर त्यसले के गर्न सक्छ भने फोरसी भने प्रेडिक्ट गर्न सक्छ क्या। कम्पनी अहिलेसम्म योबाट यो पुगेको छ, योबाट यो पुगेको छ भनेर चाहिँ हुन्छ नि। स्ट्रङ pillars of the management, is a strong pillars of the operation, is a strong pillar of the finance भने त्यसै चाहिँ बलियो छ भने एउटा जमात त्यो जमात चाहिँ। सुन्नु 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 पक्नु। कस्तो भने म पनि अनि अब त्यही अनि उनीहरूले एउटा जति सस्तो मान्छेले चाहिँ हाल्छ नि त्यो महँगो खोज्ने मान्छेले पैसा हाले महँगो खोज्ने मान्छेको सस्तो खोज्ने मान्छेको चाहिँ अब सस्तो त
यसरी एक किता एनआरएन बचाएको त्यो भोलि प्रकाश दाजीले चाहिँ नि किनिदिने रे है। त्यही एग्रिमेन्ट पास छ हाम्रो।
प्रकाश दाइले किनिदिनु हुने अरे।
हो, भोलि चाहिँ नि एनआरएन आउनुभयो हाम्रो, फेरि एनआरएन गैरी सर पनि आउनुभयो। ठिक छ। खासमा चाहिँ नि कुरो त्यो हो, तर grey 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 सुन्दा सुन्दा वाक्क दिक्क भएको थियो। कहिले चाहिँ नि आइतबार
सुन्न पनि फेरि तपाईँको अलिक जान्ने बुझ्ने मान्छेबाट सुन्न पाए भए अझ खुसी हुन्थ्यो मलाई। हेर्नुहोस्, केही भोत्लो भाङ नजानेकोहरूबाट सुन्यो,
फेरि यस्तो continue back to back back to back आयो हेर्नुहोस् है।
प्यानिक बनाए।
सुन्दा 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 कहिले चाहिँ नि आइतबारको 11 बज्ला र आधी घन्टा एक घन्टा डेढ घन्टामा थाहा भइहाल्छ यो ग्रे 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 यसको चाहिँ नि सर्ट टर्म इम्प्याक्ट हो यो लङ टर्म
आधा घन्टा एक घन्टा त निकै
होइन,
इम्प्याक्ट पर्छ पर्छ।
मार्केट पनि के डाउन डाउन
ब्याङ्कमा के भएको छ भने अब पर्सि सुन्नु, ब्याङ्कमा के भएको छ भने पर्सि मनिटरी पोलिसी आउनेवाला छ, त्यसको लागि स्पेकुलेट भइरहेको छ क्या।
20 मिनेट पनि टिकेन है त्यो ग्रे।
सुन्नु न, स्पेकुलेसन भइरहेको छ। यदि मानिलियो राम्रो आइदियो, सुन्नु न, राम्रो आइदियो
प्रकाश दाई बोल्नु बोल्नु।
सुन्नुहोस् न
भने त वात्तै बढ्छ ब्याङ्क त। अब नराम्रो आयो भने
दाइ, नराम्रो चान्सेस कम छ, राम्रो आउने चान्सेस पनि छैन क्या।
घट्दैन क्या धेरै धेरै त एक दुई रुपियाँ हाल्छ त्यो।
यो मध्यम जस्तो छ त्यस्तै छ।
राम्रो आउने चान्स धेरै छ, राम्रो आउने चान्स धेरै छ नराम्रो भन्दा।
होइन, जस्तो छ त्यस्तै आउने सक्ने सम्भावना धेरै छ दाइ।
अब नराम्रो के आउनु छ र?
नराम्रो चाहिँ नआउन
योमा
हो, त्यो भएर ब्याङ्कमा
सक्छ होइन।
धेरै फेरबदल त नहोला होइन?
स्पेकुलेट भएको, स्पेकुलेसन अहिले यस्तो स्पेकुलेसन पिकमा छ कि ब्याङ्कमा, त्यो राम्रो हो। अब it might be good decision, it might be अब सो सो डिसिजन, त्यो चाहिँ हुनसक्छ। अब कति तपाईँले गर्नुभयो होला, सबैजनाले गरेको छ, मैले गरेको छु होला, सबैजनाले गरेको छ यहाँ होइन।
When?
यहाँ ब्याङ्क नहुने मान्छे धेरै कम होला क्या, अब विथ फ्यु एक्सेप्सन्स। अब त्यो एक्सेप्सन्सलाई रुल बनाउने कुरा गर्ने कुरो भएन, तर ब्याङ्क हुने मान्छे धेरै छन्, मेजोरिटी छन् भन्न खोजेको हो मैले। अब कुन छन्, कस्ता छन्, के छन्, त्यो भनेको सेकेन्डरी पार्ट, त्यो चाहिँ अर्को क्लासमा छलफल गरौँला।
हो दाजु।
नभए ब्याङ्कमा अहिले स्पेकुलेसन चलेको छ। मैले भन्न खोजेको टेक होम मेसेज चाहिँ के भने यो मनिटरी पोलिसी नआइन्जेलसम्म, अनि त्यो आएपछि अलिकति सर्लाङ्ग हुन्छ, अनि त्यसपछि अर्को फेरि त्यो अर्को स्टप चाहिँ कहाँ रहन्छ भने थर्ड क्वार्टर रिपोर्ट भन्ने रहन्छ। अब फागुन भइसक्यो, फागुन आधा आधी सकिहाल्यो, चैत फागुन चैत वैशाख, वैशाख 7 गते त आइहाल्छ फेरि वैशाख।
हजुर। अँ,
अब यो समीक्षाले त्यो बेलासम्म धान, अनि त्यसपछि थर्ड क्वार्टर रिपोर्ट आइहाल्छ, त्यसपछि अर्को रनको चलिहाल्छ।
हो।
हेर्नुहोस्,
प्रकाश दाइ,
अँ,
अर्को रनको चलिहाल्छ थर्ड क्वार्टर रिपोर्ट आएपछि।
धान्ने भन्दा नि उडाउने हिसाबले गएको छ है मार्केट।
भनेपछि त दाजु थर्ड क्वार्टरको रिपोर्ट आउने बेलासम्म त बजार झन्डै झन्डै 3500 छुन्छ कि छुँदैन दाजु? के लाग्छ दाजुलाई चाहिँ?
त्यो मलाई थाहा छैन, त्यो म त्यसको चाहिँ विज्ञ होइन, म अनभिज्ञ।
प्रकाश दाई, हिजो हजुरले मलाई भन्नुभएको थियो नि, अब यस्तो न्युज आयो अनि
अनभिज्ञ। हजुर। हो, प्रेमजीले मैले तपाईँलाई त्यो उसको सोध्दै थिएँ क्या, नेफ्रा टिफ्राको।
हिजो यस्तो यस्तो न्युज आयो निफ्रा हजुर के गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो नि। मैले चाहिँ भने नि, म चाहिँ दाइ दुई चार दिनको लागि होइन, म अलि दुई चार वर्षको लागि हो। त्यही भएर म चाहिँ त्यसलाई मलाई यस्ता न्युज स्युजले फरक पार्दैन दाइ भनेको। आज निफ्रा घटेको छैन दाइ, हेर्नु त, घटेको पनि छैन, बढे बरु।
हो।
हो
हो कि होइन भन्नु त?
हो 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 हो।
त्यही भएर म यो
मलाई त
ट्रेन्ड
न्युजको पछाडि
निफ्रा मेरो मेरो घरमा मेरो
आज नयाँ गीत आएछ, प्रकाश दाइ।
लाग्ने म चाहिँ।
घरमा आइसकेको छ। पहिला पहिला निफ्रा मैले 500मा किनेर मैले 610मा बेचेको मान्छे हो कि निफ्रा, मलाई थाहा छ निफ्रा।
प्रकाश दाइ,
हो त नि, हो त नि, त्यो त थाहा छ। मैले पनि
510मा
प्रकाश दाइ, आज एउटा नयाँ गीत
528मा किनेको
सुरुमा त्यो खुल्या बेलामा
आएछ
थिएँ दाइ।
के, सुरुमा आइपिओ अहिले खुलेको थिएन त्यो बेला त तलै पाइन्थ्यो।
क्या, मैले सुनाउँछु।
अहिलेको जस्तो त हेर्नु त, कुन एउटा जिएमएलआई भनेको 700 पुग्दासम्म पाएको छैन।
प्रकाश दाई, त्यो त 1000 क्रस हुन्छ कि के हो जिएमएलआई?
दाइ मैले नि पहिला 528मा, सुन्नु न, मैले नि 528मा किने हो।
खै त्यो ऊ पनि त्यस्तै बनाए, त्यो के सर्वोत्तम पनि त्यस्तै बनाए।
10 किता परेछ प्रकाश दाई, मलाई त त्यसैले कभर गरिरहेको छ अहिले।
1000 नपुगी चाहिँ 1000 नपुगी पाउँदै नपाउने बनाए। सुन्नु न, सर्वोत्तम 1000 नपुगी पाउँदै नपुग्ने बनाए, 1000 कटेपछि अब कहिले नपुग्ने बनाए नि त सर्वोत्तम, देख्नु भएन?
When?
आज एउटा नयाँ गीत आएछ, म गीत सुनाउँछु क्या, पहिला सुन्नु न।
होइन, पुग्न त अब सर्वोत्तम त त्यो अब सर्वोत्तम त पुग्छ होइन, किन भन्दा अब हाम्रो त्यसलाई फेभरेबल गर्ने कन्डिसनहरू धेरै छन्। अब 1500 पुर्याउनुहोस्, त्यसपछि 2500 पुर्याउने चाहिँ म छु। म त्यसको चाहिँ त्यसपछि चाहिँ साँच्चै नै एकदम इन्टरनेसनल त्यो हाम्रो पत्र पत्रिका मिडिया अनि अडियो भिडियो सबै म त्यो निकालेर सबै मिडियाहरू युज गरेर 2500 पुर्याउने जिम्मा म 1500मा म किन्छु। त्यसपछि भनेकै छु, विलजीले अब कोसिस गरिरहेको छन्, विलजी अब अलिअलि आउँदैमा फिनिस गरिदिन्छन्, त्यही के बिग्रियो, त्यसको दोस्रो मान्छे नै फेला पारेको छैन कि मैले।
यहाँ चाहिँ नि हाम्रो एकजना सरले म्यासेजमा लेख्नु भएको रहेछ, सर यो एनडब्लुसिएल के कस्तो होला यसो भनिदिनु पऱ्यो भन्नुभएको रहेछ। सरहरूले यसो भनिदिनु पऱ्यो हाम्रो प्राइभेट म्यासेजमा आएको रहेछ सरहरू भर्खरै भन्नु।
एनडब्लुसिएल धेरै राम्रो छ, सबभन्दा नबढेको अहिले अदर्समा एनडब्लुसिएल हो, धेरै राम्रो छ। उठाउ।
अँ, उहाँले चाहिँ नि अब सबैले राम्रो भनिदिनु भयो, ल ठिक छ। अब प्रकाश सरले पनि भनिदिनु पर्यो हाम्रो चाहिँ।
होइन, हामी चाहिँ नसुनेर बिग्रेको हो। प्रकाश सरकार भन्नाले हामीले प्रकाश सरकारले इरिटेट गर्ने, ए आफ्नै प्रचार गर्न आउँछ भनेर यस्तो यस्तो नसुनेरै बिग्रेको हो।
हाम्रो सोनाम सरले पनि लेखिसक्नु च्याटमा
हामीले सुन्ने क्षमता अलि उ गर्नुपर्छ क्या अलिकति। यो चाहिँ हामीले
एनडब्लुसिएल is लक भनेर।
एनडब्लुसिएल भनेको जति सक्दो उठाउने हो के यो एनडब्लुसिएल भनेको त्यस्तो अब एनआरआइसी 700 800 300 पुग्न कि एनडब्लुसिएल हजारको हजारमै छ, बुझ्नुभयो?
होइन, कङ्गालजी पनि राम्रो मान्छे हो, अहिले त धेरै पछि आउनुभयो।
त्यो भएर एनडब्लुसिएल
तर अशोकजी हाम्रो अनि अशोकजी हाम्रो अनि
एकछिन है, एकछिन है, एकजनाले मेसेज के, एकछिन पाउनु है, एकैछिन पाउनु है, म एउटा कुरो भन्छु। एकजना साथीले के लेख्नु भएको रहेछ भने टेन्सन नगर्नुहोस्, हाई क्याप भन्दा लो क्याप नै बढी बढ्ने हो, के के भन्नु लेख्नु भएको रहेछ। त्यो चाहिँ हो, एकदम लो क्याप भन्दा हाई क्याप बढ्ने हो, तर जसले रिस्क लिन सक्छ उसले चाहिँ लो क्यापमा खेल्ने हो के। हामी जस्ता रिस्क धेरै लिन नसक्नेले हाई क्यापमा खेल्ने हो, किनभने हामीलाई रिस्क धेरै पनि चाहिएको छैन, प्रफिट धेरै पनि चाहिएको छैन। ठिक्क आफ्नो ब्यालेन्स वर्षभरिमा 20 या 25% त्यो गाउँतिर लाउँथेन पहिला 2 रुपियाँ ब्याज हो, त्यति ब्याज पैसा निस्के त भइहाल्यो त सेयरमा। त्योभन्दा बढी नसोच्ने मान्छेले हाई क्यापमा खेल्ने।
कहाँ गयो प्रेमजी? निफ्रा के भयो? निफ्रा के गर्नुभयो? कति लाख किता जम्मा गर्नुभयो हजुरले?
नेप्रा त खत्रै भइरहेछ, खत्रै भइरहेछ, खत्रै भइरहेछ, लाख त कहाँ
कति गर्नुभयो?
हो, यो कुरो चाहिँ प्रेमजीको
पुग्नु सर।
किता कति भयो?
मलाई मन पर्यो है। अब धेरै चाहिएन, हजारको दुई चाहियो होइन, हजारको दुई चाहियो, गाउँको महिनावारी ब्याज जस्तै हजारको दुई चाहियो, हजारको दुई डाइरेक्ट।
हो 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 दाइ, एकदम सही हो। हजारको दुई।
अनि दिने हो पैसा।
हजार
अब के अरू के ल्याङल्याङ गर्ने गाउँको त्यो ऊ
हजारको दुई चाहिँ
एकदम हो।
हाम्रो सबै उहरूले बाबुबाजेले पनि त्यसरी नै गरे हो नि, जे जे गरे नै हजारको दुई भनेर हामी नि हजारको दुई भएपछि पुग्यो, धेरै चाहिएन, धेरै चाहिएन।
हजारको दुई होइन, सयको दुई होला नि। सय कडा दुई, सय कडा दुई, हजारको दुई भए त।
सय काटा दुई त्यो हजार
हजारको दुई होइन होला के, सयको चाहिँ दुई होला।
जस 24% आउँछ क्या त्यसको,
होइन, लाख किता भयो कि नै को
अँ, जो 24%भित्र,
24% आउँछ क्या त्यसको एनुअल रिटर्न
प्रेमजीको लाख किता भयो कि नै?
24% भित्र हजुर
निफ्रा
24% आउँछ क्या त्यो।
लाख
सय काटा दुई
लाख त
किता भयो कि नै हजुरको?
भने 24% हो क्या, सय काटा तिन भने 36% हो, सय काटा तिन भने 24% भने सय काटा दुई हो क्या। हो, त्यो भएपछि म खुसी। हाम्रो बाबुले पनि त्यही गरे, बराजुले पनि त्यही गरे, सबैले त्यही गरे त अब म नातिले सन्तानले त्यो गर्दा के बिग्रिन्छ? ट्याक्कै त यो कुरो 24% आयो भने मलाई नि खुसी, म पनि खुसी। मलाई धेरै चाहिँदैन, 24% भए म एकदम प्रसन्न हुन्छु।
है। त्यो गर्दा मैले त्यो साथीको लागि उ दिएको, जसले रिस्क बढी बिहोर्न सक्छु भन्ने लाग्छ, जसले दसौँ बिसौँ लाख पचासौँ लाख डुबाउन सक्छु म, डुबाउँदा नि फरक पर्दैन भन्नेले लो क्यापमा खेल्ने हो। हामी जस्ता वर्षमा 24% भए पुग्छ भन्नेले चाहिँ हाई क्यापमा खेल्ने हो। म चाहिँ त्यसरी बुझ्छु है, कुरा त्यति हो।
When?
अब सुरु गरौँ। भोलि के किन्ने के बेच्ने सुरु गरिहालौँ आजदेखि।
होइन, अब एउटा त्यहाँ मैले यहाँ माथि मेरो स्क्रिनमा आयो, के आयो भने ए सुन्नु, मेरो स्क्रिनमा के आयो भने अब एनआरआइसीलाई एचआरएलले जित्छ भनेर आयो।
भोलि एनडब्लुसिएल किन्ने हो।
हेर्नुहोस् यहाँ माथि होइन, यहीँ कुन फेकेले लेखे हो, अब त्यो देखिने त्यो चाहिँ देखियो अलिकति।
तपाईँलाई प्राइभेट म्यासेज आयो होला, प्राइभेट म्यासेज आयो त्यसमा।
होइन होइन, यहीँ माथि आएको, यहीँ माथि आएको।
दाइ यिनीहरू अब सुन्नु, हामी त्यो स्क्रिप्टमा छैनौँ, हामी लड्न जान सकिन्न होला।
मेरो प्राइभेटमा त्यो मलाई प्राइभेट भन्ने कुरो मसँग नगरे हुन्छ क्या, नगरे मसँग प्राइभेट भन्ने कुरो नगरे हुन्छ।
होइन होइन, त्यही म्यासेज आउँछ कि दाजु, प्राइभेट म्यासेज गर्दा पनि तपाईँलाई त्यहाँ लिङ्क हुन्छ कि दाजु लिङ्कमा।
मलाई त्यस्तो, मलाई त्यो म यहीँ आएको चिज माथि मेरो जे जे आउँछ त्यही त्यही हेर्छु।
त्यही आयो दाजु, हो, त्यही आयो तर
दाइ राम्रो स्क्रिप्ट
त्यही हो।
प्राइभेटमा आयो।
हो, हामीले जान्नेन। अब तिनीहरू लडेर आएन। अब अहिले अब म खनाउनु सक्दिनँ क्या यार, जाने हो यो बढ्छ भन्ने, तर पनि सक्दिनँ क्या। अब के गर्ने, यस्तै भएर पछि परिरहेको होला दाइ। ठिकै छ, तर चाहिँ अब चाहिँ कुन हुन्छ भन्नेमा जानु भन्नु के दाइ, अब कुन होला
अब एनटिसी हुन्छ, एनटिसी।
होइन, यदि तपाईँलाई कुनै चिज
यस्तै जस्तो।
अब एनटिसी हुन्छ।
बढ्छ भन्ने लाग्छ, सुन्नु सुन्नु पाउनुहोस्, बढ्छ भन्ने लाग्छ तपाईँलाई कुनै चिज एकदम तपाईँले सबै त्यसको 360 डिग्री, 360 डिग्री भनेको फर्स्ट क्वाड्रेन्ट एउटा सिम्पल माथिको धर्का तान्नुहोस्, हरिजोन्टल लाइन तान्नुहोस्, चारवटा कोण बन्छ नि, चारवटा, first quadrant, second quadrant, third quadrant, fourth quadrant, 360।
दाइ तपाईँ त टेक्निकलतिर जानु त यार, तपाईँले टेक्निकल
एनटिसी पनि राम्रो छ है,
होइन, कहाँ सुन्नु न त पहिला भन्दै भनेको चारैतर्फ, ल ल 360 नेपालीमै भन्छु, चारैतर्फबाट हेर्नु पर्यो त्यो स्टक र त्यो चारैतर्फबाट डाइरेक्ट प्राइस मात्रै हेरेर पुग्दैन तपाईँलाई, प्राइस मात्रै हेरेर पुग्दैन, त्यसको चारवटै कम्पोनेन्टहरू, चारवटा अरू चिज छ हेर्न तपाईँले, तिनवटा बाँकी छ हो, त्यो पनि हेर्नुहोस्, त्यो तिनवटा चिज पनि हेर्नुहोस् होइन।
मान्दिनँ भन्नु नि त हिजो अस्ति। अब त्यो
अनि त्यसपछि तपाईँले जब त्यो चारवटै चिजमा चाहिँ हो यतिको कम्पनी किन्यो भने चाहिँ मलाई केही फरक पर्दैन भन्ने लाग्दैन, हानिदिनुहोस्, सबै एउटैमा हानिदिनुहोस्, it doesn't, एउटैमा हानिदिनुहोस्। तपाईँलाई आफैप्रति विश्वास नहुनु हो तपाईँले छर्ने भनेको। हामी एउटैमा हालिदिन्छौँ, ऊ त्यो एउटैमा हालिदिन्छु म। अब भोलि पर्सिदेखि त्यो लाइफ इन्सुरेन्स एलआइसिएनमा हालिदिन्छु,
अनि प्रकाश सर, हामीलाई आफैप्रति कसरी विश्वास हुन्छ त?
दाइ, सबै बेचेर एउटैमा हाल्नुहुन्छ, एउटै उमा
हामी चारजना अर्डर राख्ने
एलआइसिएनै
हाल्नुहुन्छ सम्पत्ति।
विश्वास छैन भने विश्वास कसरी हुन्छ हामीलाई?
हालिदिन्छु म, एलआइसिएनै हालिदिन्छु।
सब बेचेर एउटैमा हाल्नुहुन्छ।
त्यसको डिभिडेन्ड, त्यसको डिभिडेन्ड आउनु बाँकी एलआइसिएन हालिदिन्छु। अब भोलि अब यो सेलाको जे हुने भइसक्यो, अब एलआइसिएन हालिदिन्छु, त्यसको डिभिडेन्ड आउने बेला नि मजा भइहाल्छ। त्यसको रन्किया छ, रन्किने जुन रन्किया छ त्यही हेर्ने त हो नि। नरन्किएको सुतेर बसेको त्यो उसले कसले हेर्न जान्छ? त्यो एनएचपिसीलाई कसले हेर्न जान्छ?
अहिले त एकदम
220 मैले हेर्न
बलेको
ठिकै छ।
कहिले कहिले हेर्नु
आगो ताप्ने हो भन्नु दाइ सिधै।
हो। सिधा कुरो डाइरेक्ट त्यो बलेको आगो ताप्ने।
दाइ, बलेको आगो ताप्ने हो, निभेको आगो होइन भन्नु न सिधै।
म त्यो धेरै फुकफाक गर्न जान्दिनँ क्या, त्यो नबलेको आगोलाई त्यो अगुल्टा जोडेर बाल्न जान्दिनँ क्या, धेरै जान्दिनँ क्या मैले।
अँ। फुकेर बोलाउन मलाई त्यो छैन हो, सही भन्नु।
मलाई ज्ञान छैन क्या त्यस्तो धेरै बाल्न बलाउन जान्दिनँ क्या म।
त्यो नबलेकोलाई गर्न छैन हो।
यसमा स्टकमा नि त्यही हो कुरो, त्यो जान्दिनँ मलाई, त्यो आँखा धुवा लाग्छ, पिरो हुन्छ मलाई, त्यो दिगदार लाग्छ
सही भन्नु दाइ।
तर बलेको आगोले कहिलेकाहीँ अनुहारै पोल्छ क्या त, आँखी
नो नो नो। बरु
र
भाउसँग यताउता जुङ्गा
होइन, जुन जुन
रन।
सुङ्गा पोलिदिन्छ।
बलेको छ त्यही त तापिदिने क्या, जुन बलेको छ बरु मेरो घरमा चाहिँ त्यो बाल्नु पर्ने छ, त्यो यतापट्टि छ भने बरु त्यही तापिदियो एकछिन त्यहाँ किन तापिस्, त्यो आगो किन तापिस् भन्न कोही आउँदैन के अरे, कोही आउँदैन के अरे, आउनुहोस् आउनुहोस् आगो ताप्नुहोस् भन्छन् सबैले, सबैले भन्ने त्यही हो।
होइन, त्यो त्यो चाहिँ हो, तर बलेको धेरै बले आगो चाहिँ कहिलेकाहीँ आँखी भाउ आफ्नो जुङ्गा सुङ्गा पोलिदिन्छ त, त्यही भएर अलिक धेरै बल्यो भने ताप्नु।
होइन, सबैले अब त्यो छिमेकीको आगो ताप्न गयो भने आउनुहोस् आउनुहोस् ताप्न आउनुहोस् गए भनेर भन्ने हो नि, स्टकमा पनि त्यही भन्ने हो, तापेको आगोमा आउनुहोस् यसैमा ताप्न आउनुहोस् भन्ने हो नि सबैले।
त्यो छिमेकीको हो के, त्यो नजानेर छिमेकीले अब जुवा पोल्न सके।
हेर्नुहोस्।
म एउटा क्वेसन
प्रकाश दाइ
छिमेकीले जुवा पोल्न सके।
गरिहाल्छु नि है, एउटा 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 क्वेसन गरिहाल्छु कङ्गाल सरलाई है।
छिमेकीको आगो ताप्न जान्नुहुँदो रहेछ त। सर।
कङ्गाल सरले त्यो एनडब्लुसिएल भन्नुभयो, त्यो एनडब्लुसिएलको राइट के भयो कङ्गाल सर? त्यो हेर्नु भएको छ, अपडेट गर्नुभएको छ?
राइट आउट छ।
कुनको कुनको रे?
मैले
नेपाल वेयर हाउसको 100% 1:1 right share हो त्यसको। त्यसले चाहिँ अब
मैले कहाँ भने अब त्यो तपाईँले सरी मैले होइन त्यो।
होइन कङ्गाल होइन, अस्ति नै आवेदन दिइसकेको छ कम्पनीले होइन, धेरै अगाडि हो प्रकाश सर। अहिले के भन्छ?
ए मलाई थाहा छैन, म होइन है त्यसो सम्बन्धित व्यक्ति म होइन।
होइन कङ्गाल सर, कङ्गाल सरले अहिले नजिकबाट निहाल्नु भयो कि यस्तो मानेर मैले उहाँलाई सोधेँ।
ए
होइन होइन, मैले निहालेको होइन। मलाई पनि यहाँ एकजना सरले प्राइभेटमा म्यासेज गर्नुभयो अनि सरहरूले नै भनिदिनु भयो भने उहाँले सुनिरहनु भएको छ क्लब हाउस अहिले।
त्यही त नि, 1:1 right share चाहिँ हो।
अनि यसो
अब त्यही सेक्टरमा अहिले जुन तरिकाको अब एचआरएलमा आज तपाईँको एक्लैमा तपाईँ झन्डै 1 अर्ब कारोबार भएछ, जुन तरिकाको अदर्समा पैसा आइरहेको छ।
त्यो हिसाबले हो भने मलाई लाग्छ यो अहिले हजार कति 89 हो कि समथिङ कति छ क्यारे, यो 2000सम्म पुग्न सक्छ जस्तो लाग्छ
हजुर, 1090 छ, हजार 89.9 कतिमा क्लोज भएको छ। यो चाहिँ अब त्यही सेक्टरमा जुन तरिकाको पैसा आइरहेको छ, जस्तै एचआरएलमा तपाईँको झन्डैले तपाईँ 1 अर्ब आयो एउटा सिँगै कम्पनीमा है।
हो।
यो चाहिँ तपाईँको 4-5वटा कम्पनीमध्ये कारोबार हुन लाग्यो यो यत्रो टप कारोबार चाहिँ एकै दिनमा है। हो, यो हिसाबले चाहिँ तपाईँको अदर्स पैसा खनाएको खनाइ छन्, मान्छेले खनाएको खनाइ छन्, संस्थागत पनि लागेको छ, व्यक्ति पनि लागेको छ।
हो।
अब अदर्सलाई यता इन्भेस्टमेन्टमा भन्नै परेन, प्रकाश सरले भनिसक्नुभयो, अब लिडर इन्भेस्टमेन्टै हो। त्यसपछि चाहिँ हाम्रो अदर्सै अलिकति big money, big chunk of money चाहिँ यता आउनु खोजेको हो कि आइरहेको हो कि के हो? प्रकाश सरले नै यसलाई अलिकति चाहिँ एड्रेस गरिदिनु भयो भने चाहिँ इन्भेस्टमेन्ट त छँदैछ।
के अरे फेरि भन्नु त, फेरि भन्नु त के अरे?
यो इन्भेस्टमेन्ट र अदर्समा चाहिँ अहिले बिग चङ्क अफ मनी आयो कि प्रकाश सर, एकदम ठुलो पैसा आयो, बाढी नै जसरी आयो।
हो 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 हो
यो चाहिँ तपाईँ एउटै कम्पनीमा त्यो झ्याम झ्याम जति दिए नि खान्छु भनेर अब झन्डै 1 अर्ब कारोबार भएको छ होइन एचआरएलमा आज।
हो भएको छ भएको छ भएको छ भएको छ।
अब यो के भनिरहेछ प्रकाश सर, के भन्दैछ यसले? अब यसले के इन्डिकेट गरिरहेछ हामीलाई?
अनि this is positive signal, positive green signal.
अब त्यही त नि, अब एकदमै होपफुल हुन सकियो होइन प्रकाश सर?
भर्खर त आज this is a green signal, भर्खर त आएछ, अझै कति आउनु बाँकी, which is beyond.
होला होला।
होइन, चार सयमा तपाईँले चार सय भने होइन, चार सयमा किनेर छ सयमा होइन, चार सयमा
पर्दा त्यो नि हो, त्यो दिन आउँछ के तपाईँले चाहिँ हेर्दै जानुहुन्छ अनि दिन आउँछ।
280मा प्रकाश सर, 280मा,
किनेर छ सयमा, चार सयमा किनेर छ सयमा बेच्नेले अझै पनि बाह्र सय किनेर चौबिस सय 2400मा बेच्छु भन्नेलाई चाहिँ अझै धाक्दिन आउने के हो?
प्रकाश दाईको कुरा चाहिँ अलि लोजिक छ है। अँ,
चार सयमा किनेर छ सयमा बेच्नेले, जबकि उसलाई थाहा छ, चार सयमा किनेर थाहा छ यो
200मा किनेर 1400मा बेचे हो,
उम्।
2400 पुग्ने माल हो भन्ने थाहा छ।
200मा किनेर 1400मा।
होइन, उसलाई थाहा छ कि चार सयमा किने नि यो 2400 पुग्ने माल हो भन्ने थाहा छ।
प्रकाश प्रकाश दाई, प्रकाश दाई, दाई,
त्यस्तो कमजोर मन भएको टिकाउनै नसक्ने छ सयमा बेच्नेले हो ढियो।
होइन, हामीले प्रकाश दाईलाई चाहिँ उ गर्नुहुन्न, किनभने उहाँको लोजिक मिले अहिले
प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई,
हजुर हजुर।
प्रकाश दाई, त्यो बेलामा त एजेन्सीमा पनि तपाईँ इन्भेस्ट के अरे उसको के अरे यो प्रचार गर्ने कम्पनीमा, विज्ञापन एजेन्सीमा पनि काम गर्नुभएको थियो क्या प्रकाश सर?
मिले उहाँको के भने मिले।
अब कुरा फेरि भड्क्यौँ हामी,
खुब विज्ञापन
होइन, हामीलाई चाहिँ हाम्रो कस्तो थियो भने हाम्रो एमबिएमा, सुन्नु सुन्नु, म डाइरेक्ट भनिदिन्छु यो कुरा।
नभड्क्यौँ प्रकाश सर।
हाम्रो एमबिएमा के पढाइ कस्तो हुन्थ्यो भने हामी कम्पनीको त्यो अब एडभर्टिजमेन्ट म्यानेजमेन्टमा हामीले पढ्ने थ्योरीको पढ्ने त पढ्यो पढ्यो, त्यो त छँदैछ छँदैछ होइन।
उम्,
अनि दिल्लीको एउटा कम्पनीमा जस्तै अब तपाईँको लागि मैले चाहिँ टिसिआइएल बेल साउथ भन्ने कम्पनीको एडभर्टिजमेन्ट अब हामीले कसरी हाम्रो एनटिसी जस्तै हो उसको, हाम्रो टिसिआइएल टेलिकम कर्पोरेसन इन्डिया लिमिटेड र बेल साउथ ल्याबोरेटरिज युएसएको जोइन्ट भेन्चर टिसिआइएल बेल साउथ भन्ने बनाएको छ कि। अब त्यसको चाहिँ अब हामीले कसरी चाहिँ यो क्याम्पेन गर्ने त, जस्तो एनटिसीको एडभर्टिजमेन्ट आउँदैन, हामीले चाहिँ कुन मिडियाबाट गर्ने, कसरी गर्ने, त्यो त थ्योरीमा पढाए पढाए, युनिभर्सिटीमा पढाए। अनि त्यो प्रोजेक्ट वर्क चाहिँ त्यस्तो गराएको थियो कि। अनि टिसिआइएल बेल साउथको चाहिँ अब काम गरेँ एज ए स्टुडेन्ट काम गर्दा मैले पनि एउटा कन्टेन्ट डेभलप गरेको थिएँ। हामीले यो मेसेज चाहिँ हाम्रो टार्गेट सेगमेन्ट यो हुन्छ, हाम्रो यो मेसेज चाहिँ यो सेगमेन्टमा पुर्याउनुपर्छ, यो सेगमेन्टमा पुर्याउने मिडियम चाहिँ यो हो भनेर मैले त्यसरी एक्सप्लेन गरेको थिएँ कि। हेर्नुहोस्,
त्यही त,
ल अब
त्यसरी
विज्ञापन पनि
अब फेरि
अब मलाई चाहिँ
के
ब्याक टु अब
क्या होगा
विज्ञापन त्यो
पर्ने
कालिया तेरो भने जस्तै क्या होगा
मैले
ट्याक्क किनेपछि प्रकाश दाइले किनेपछि,
एनआरएन तेरो प्रकाश सरले विज्ञापन गर्नु थाल्नुभयो भन्ने जस्तो लागेको छ। अरू कुरा त देखते रहेंगे।
होइन, कुरा सिरिजी त्यो होइन।
प्रकाश दाइले किनेपछि विज्ञापन सुरु भयो।
अब 600मा बेच्ने मान्छेले 1200मा त्यही चिज, फेरि त्यही चिज 2 महिनापछि 1200मा किन्ने मान्छे म यहाँ जिउँदैछु जिउँदैछु।
होइन, मैले आजसम्म यो कुरो आज मात्र भने होइन प्रकाश सर, यो कुरो मैले त्यो एचआरएल 700मा एकताका प्रकाश सरले विज्ञापन गर्दाखेरि पनि मैले भनेको थिएँ, रिसाउनु भएको थियो प्रकाश सर। अब मलाई बिचरा लाग्यो।
एचआरएल त किनेर त मैले 600देखि किनेर राखेको छु नि। किन भन्दा त्यो भने त ऊ हो, एचआरएल भने त हाम्रो उसमै जान्छ होला अब के आर्यघाट
यो पुरानो कहानी हो कि पुरानो अलि अगाडिको 6 महिना अगाडिको कहानी हो क्या मैले भने।
आर्यघाटसम्मै पुग्यो हुँदा पनि लास्टमा चाहिँ त्यताको दिन अगाडि ल यसको चाहिँ ल यो पासवर्ड यो हो भनेर चाहिँ छोरीलाई भन्नुपर्ने बाँकी नै छ। त्यो त त्यो एचआरएल भने त्यस्तो अहिले सकिन्छ एचआरएल?
ल ल
एचआरएलको त देखेकै छैन, भर्खर जन्मिएको छ, भर्खर जन्मिएको छ।
अब ब्याक टु the अब बल्ल टपिकमा आउनु प्रकाश सर। ल अब चाहिँ कुरो के हो भने अस्तिको बाढी पहिरोले चाहिँ हाम्रो यो पुनर्बिमा के भन्छ त्यो नेपालीमा त्यही भन्छ होला, यो रिइन्सुरेन्सहरूलाई चाहिँ समस्या आएको छ, यिनीहरूले पैसा तिर्नुपर्छ, बिजोग छ अवस्था भन्ने कुरो चाहिँ यहाँ धेरै विज्ञहरूले गर्नुभयो।
हो।
एकाएक मान्छेलाई पैसा खनाउने किन लागि पऱ्यो मान्छे, ल भन्नुहोस् सिधै त्यहीँ। अब मान्छेहरू चाहिँ अब बाढी पहिरो
पहिला रिइन्सुरेन्सलाई भन्दा यो क्वेसन पहिला इन्सुरेन्स कम्पनीका होल्डरलाई सोध्नुहोस्। यो नन लाइफ इन्सुरेन्स कम्पनीका होइन, नन लाइफ इन्सुरेन्स कम्पनीका होल्डरलाई सोध्नुहोस्, जुन म होइन, पहिला त्यो सोध्नुहोस्।
इन्सुरेन्स त बढेकै छैन, नन लाइफ बढेको छैन,
म त रिइन्सुरेन्स, म त पछि भन्ने मान्छे।
होइन नन लाइफ त बढेकै छैन, त्यही भएर नन लाइफ धेरै बढेको छैन।
पहिला त पहिला त जनता समक्ष नन लाइफ प्राइमेरी इन्सुरेन्सहरू जान्छ।
अब रिइन्सुरेन्स किन बढिरहेछ?
रिइन्सुरेन्स तपाईँ कहाँ कहिले कोही पनि आउँदैन। रिइन्सुरेन्स गरौँ सोनम ब्रदर, सोनमजी तपाईँ कहाँ रिइन्सुरेन्स गरौँ भने कोही पनि आउँदैन। पहिला प्राइमेरी इन्सुरेन्सलाई सोध्नुहोस्। मलाई I stop here, पहिला उसलाई सोध्नु।
primary इन्सुरेन्सको क्लेम परेको छ अरे भन्न खोजे उसले नि, सोनामले नि प्राइमेरी इन्सुरेन्सको क्लेमहरू धेरै परेको छ अरे रिइन्सुरेन्समा भनेर भन्न खोजे होला उसले बाबुले।
हो कुरो त्यही हो। अब यो चाहिँ के हुन्छ फन्डामेन्टल, हजुरहरू त फन्डामेन्टल हेर्नुहुन्छ, यो चाहिँ किन मान्छेले चाहिँ अब ठुलो मान्छे नै पैसा खनाउन किन राजी भयो, के कुरा चाहिँ फेरि नयाँ कुरा आउँदैछ यसमा? अब राइटको फन्डा हो भने
प्रकाश दाजुले नबेचुन्जेलसम्म त्यो इन्सुरेन्स क्लेम गर्दैन, त्यति चाहिँ बुझिराखौँ।
अब फेरि तुरुन्तै राइट सेयर ल्याउने हो कि के हो थाहा छैन एचआरएल एनआरआइसीको होइन।
त्यो दाइले
अब व्यापक छ पैसा त आएको आइछ है। अब राइट ल्याउनलाई ल्याए कि अब के ल्याउन ल्याए, ल्याउन चाहिँ ल्याइरहेछन्, हेर्नुहोस् पैसा आएको आइछ। तर अस्तिसम्म चाहिँ तपाईँको बाढी पहिरोले चाहिँ अब क्षति गरेर पुनर्बिमाले पैसा तिर्नुपर्छ अरे भन्ने सुन्दा सुन्दै एकाएक पैसा खनायो मान्छेले। यो के भइरहेछ यहाँ अब बुझ्नै सकिएन। हेर्नुहोस् यो फन्डामेन्टल हेर्ने हेरेर लगानी गर्ने भने चाहिँ सिद्धाउँदो रहेछ यसले। प्रकाश सर।
मैले भनिहालेँ त सोनु ब्रदर। अब त्यो अब यो रिइन्सुरेन्स बिजनेस भनेको कस्तो भने अब द्याट हाम्रो प्राइमेरी नन लाइफ इन्सुरेन्स र रिइन्सुरेन्समा एकदम मोडस अपरेन्डी नै फरक छ। उनको काम गर्ने तौर तरिकाहरू नै फरक क्या, सबै तौर तरिकाहरू नै फरक हुन्छ। अब हामीले रिइन्सुरेन्स भनेको it is a specialize, त्यही भएर यो बसेको पनि अदर सेक्टरमा क्या। अब कति कति यहाँ उपबुजुर्गहरू कस्ता हुन्थ्यो भने यसलाई इन्सुरेन्समा हालिदिउँ भन्ने मान्छे पनि हुन्थे, हेर्नुहोस् होइन। होइन, नो, त्यति त हाम्रो बिमा प्राधिकरणसँग क्षमता छ कि no, this is not the insurance, the reinsurance is a different concept, this is not the insurance which who do not have any public contact. Whereas the primary insurance company, non-life insurance company are private, यो प्राइभेट भनेको individuals are the most important company भने त्यति त बुझ्ने मान्छे हाम्रो बिमा प्राधिकरण हुनुहुन्छ। हाम्रो सरहरू हुनुहुन्न, त्यहाँको जिएम सरहरू सबै ठुल्ठुलो सरहरू, अर्थ मन्त्रालयको सचिव सरहरू हुनुहुन्छ त्यहाँ। के बोल्नुभयो तपाईँले सोनम बदर, के बोल्नु?
हस्, मैले धेरै कुरा उत्तर पाएँ प्रकाश सर, उत्तर पाएँ। हस्, मैले यति भने चाहिँ बुझिहाल्छु नि। अब ल के भने के भन्नुभएको छ त्यही हो कुरो, त्यही हो, बुझिसकेँ मैले। जसले सोधेको थिएँ त्यसले बुझ्यो होइन प्रकाश सर? अब त्यता जानु परेन, मैले बुझिसकेको कुरो। अब जाउँ हामी चाहिँ अब अर्को सेक्टरतिर जानुपर्छ।
होइन, मैले रिइन्सुरेन्समा यो र ऊ भनिनँ होइन, बोथ are जुम्ल्या, जुम्ल्या त एकैसाथ जन्मिनुपर्छ।
हजुर।
जुम्ल्या प्रकाश सर, मैले चाहिँ के भन्ने गरेको छु
जुम्ल्या त भनिनँ मैले, एकैसाथ जन्मिनुपर्छ। यो त बिचरा, यो त कान्छो कान्छो भयो नि,
प्रकाश सर, मलाई भनिदिनु म।
यो त 4-5 वर्ष कान्छो, यो त एचआरएल त, तर कान्छो कान्छो चाहिँ राम्रो गर्छ, जेठो छोरो चाहिँ हाम्रो सिरिज जस्तै हुन्छ।
प्रकाश सर खोकी लाग्यो यति। पानी खानुहोस्, तातो पानी, मन तातो पानी एक गिलास खानु त पहिला।
दाइ दम बढ्यो, दम बढ्यो, एकछिन एकछिन त्यो फाकफुक गरेर चाहिँ आउनु पर्यो एकछिन।
होइन, मन तातो पानी एक गिलास खानुहोस् प्रकाश सर।
मन तातो पानी नि खानु पर्यो अलिकति, दमको त्यो फुसफुस पनि लाउनु पर्यो दाइ एकचोटि। यहाँ केटाकेटीहरूलाई बोल्न दिनुहोस् अनि केटाकेटीहरूले।
ल अब श्री सरको सुन्ने, अब श्री सरको सुन्ने रिइन्सुरेन्सको बारेमा। ल ल अब
त्यो रिइन्सुरेन्स भने चाहिँ त्यो अहिलेलाई है, अब पछि अघि पछिको कुरो गरिन, अहिलेलाई चाहिँ के भइरहेछ भन्दाखेरि त्यो हलगोरु हो, जुवामा नारेको हलगोरु, अनि त्यो सँगसँगै जाने हो, एउटा मात्रै गयो भने त्यो जुवा चल्दैन हेर्नुहोस्, कि चाहिँ जोतारो छिनालेर जानु पर्यो, होइन भनेदेखि एउटा मात्रै जानु सक्दैन, हलगोरु हो, अघि पछि हुन्छ अलिकति तलमाथि। अब गोरु जोतिया कसले देख्नु भएको छ है, त्यसै गरी जान्छ अहिले।
अहिले रिइन्सुरेन्स बढ्नु राम्रो पक्ष पनि हो। ठुला पुँजी भएको कम्पनीहरूले अहिले यतिखेर मार्केटलाई माथि लान सहयोग नै गर्छ। 2800 चाहिँ त्यो चार पाँचवटा ठुल्ठुला कम्पनीले मिलेर पुर्याइदियो भने, बढाइदियो भने चाहिँ अनि बाँकी
सकेन सकेन, एचआरएल एनआरआइसीले सक्दैन, अब ब्याङ्कको हल्लिन्छ। अब प्रकाश सरले भने जस्तै
होइन होइन, त्यसले त त्यो सपोर्ट गर्यो नि त भाइ, फेरि त्यहाँसम्म त आउनु त सपोर्ट गर्यो नि त।
गऱ्यो गऱ्यो त्यति गऱ्यो। अब मौद्रिक नीतिको समीक्षा आउँदाखेरि अब एनबिए कुरोलाई मात्र अलिकति एड्रेस गरिदियो भने बुम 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 भनेर सर्किट हाल्ट गराउनुपर्छ बजारलाई हेर्नुहोस्।
बुम त भइहाल्छ नि प्रोभिजनमा गएको सेयर।
यहाँ सोनामजी यहाँ मैले हलगोरु भने हो, उतातिर राँगाको कुरा बेग्लै छ के गाडा तान्नलाई। अहिलेलाई मैले हलगोरु भनिरहेको छु त।
कुरो पनि के हो? यहाँ कुरा यहाँ पर्चन गुरु नि अझै भए झन् मजा आउँथ्यो।
अब निफ्रा भयो, एचआरएल भयो, एनआरआइसी भयो होइन, ठुल्ठुला पुँजी भएका कम्पनीहरू चल्दियो भने चाहिँ 2800 ब्रेक गर्न चाहिँ सजिलो गर्छ।
पर्चन गुरु कहाँ हुनुहुन्छ आज? पर्चन गुरु न।
अनि मौद्रिक नीतिले थोरै मात्रै चिज राम्रो ल्याउँदा नि काम गर्छ।
त्यो हाम्रो पूर्व प्रधानमन्त्री ज्यूले ल्याउनु भएको मुर्राहरू त अहिले ओथार बसेका छन् के।
अब बागलुङ दाजुको मैले कुरो चाहिँ लगभग लगभग 80% बुझ्दैन थिएँ, त्यसपछि हजुर आउनु, हजुरको पनि लगभग लगभग 60% चाहिँ मैले नबुझ्ने नै रहेछ श्री सर। 60।
सबै बुझ्नेहरू त के भन्नु र, एक लाएर 10 चोटि एउटै कुरालाई भनेर त के बुझाउने हो र? बुझ्नेले भाव बुझ्छन्, नबुझ्नेले बुझ्दैनन् के रे।
हो। बागलुङ दाजुको चाहिँ मैले 80-90% नै बुझ्दिनँ। अनि लास्टमा हिसाब गर्दै आउने हो, पछि खाना खाएर ए यस्तो पो भन्नुभयो भन्दै जोड्दै जोड्दै आउने हो, हिसाब गर्दै आउने हो। हजुरको चाहिँ आधी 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 चाहिँ हो र, आधी आधी चाहिँ बुझियो।
होइन, अनि तपाईँले
होइन, कुरो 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 मैले अर्को मेरो फुर्यो कुरो चाहिँ हलगरु हलगरु हो, हलगरु हो, हलगरु त मैले पूर्ण मैले सुरुदेखि म हो हलगरु भन्ने मान्छे।
तातो पानी खाएर आउनु पछि बोलाएँ।
यिनी दुइटै बढेपछि सय सय बढ्छन्, सय सय बढ्छन् भने, तर अब कस्तो परिस्थिति आयो भने सुन्नु न, सुन्नु सुन्नु न सिरिजी, सिरिजी, कुरो परिस्थिति परिस्थिति सुन्नु न, परिस्थिति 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 त्यो यो त नारेको गोरुको कुरा गर्नुभयो तपाईँले।
हल गोरु नारेको भन्नु पर्यो नि प्रकाश सर, नारेको हल गोरु। गोठाला चरा हल गोरु त यता र उता बाँडिहाल्छ नि, नारेको भन्नु पर्यो, जोताएको लाएको हालेको।
अब गोठालो गर्न चराउन गएको गोरुको कुरा गर्दा चाहिँ हलगोरुमा अब के हुने भयो भने एचआरएलले उछिन्नी भयो त्यो यो गोठालो गएको कुरा भयो। तपाईँले नारेको हलजोती नारेको कुरा मैले त म हली भएर नि काम गरेको छु न के नाच्ने के नारेर गोरु जोतेर नारेर त्यो नि गरेको छु। अनि गोठालो गोरुलाई दुईवटा गोरुलाई मैले चराउन नि लिएर गएको छु, चराउन लिएर गएको छु।
दाइ दाइ गरेको छैन दाइले? प्रकाश दाइ दाइ गर्नु भएको छैन?
हेर्नुहोस् है सिरिज।
दाइ गर्नु भएको छैन दाइ?
अब चाहिँ एचआरएलले चाहिँ जित्ने भयो भन्ने मैले चाहिँ जसरी चाहिँ तपाईँले गोरु चराउन जाँदा तपाईँले गोरु पाएन भने के गर्नुहुन्छ त?
बुढा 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 हाम्रो कन्सेप्टलाई बुझ्नु बुढा।
दिमाग लाउनुहुन्छ नि, गोरु त थियो यहीँ थियो अहिलेसम्म त, अहिले त छैन भने अब कहाँ गयो त भने दिमाग लाउनुहुन्छ नि। त्यस्तै दिमाग लाउँदा चाहिँ अब एचआरएलले जित्ने भयो भन्ने मैले बुझेँ। हेर्नुहोस्, मैले बुझिसकेको छु आजसम्म। अब कारण पनि मैले दिइसकेको छु, कारण पनि दिइसकेको छु।
बुढाले अब सिएसबिसीलाई एनआरएनले दिन्छ भन्नु भएको छैन होइन बुढाले?
त्यो कारणै हाम्रो घुमन्तीजीलाई थाहा छ, घुमन्तीजीसँग भने घुमन्तीजीलाई थाहा छ। खै घुमन्तीजीलाई बोलाइल्याउँ।
अब एनआरएनले सिएसबिसी दिन्छ भन्ने बेर लाउँदैन नि बुढाले। अब लाउँदैन, लाउनु चाहिँ।
के एनआरएलले त उसलाई सिटिसी होइन, यिनीहरू पनि एक हल गोरु नै हुन् फेरि। एक हलको एउटा बर एउटा अलि ऊ एउटा बर एउटा गोरु हो, त्यो दाइसकेको बर हो।
सुना र सुना र घोराइ पनि त्यस्तै हो प्रकाश सर, सुना र घोराइ पनि। ल भन्नुहोस् है।
होइन, त्यो थाहा छैन मलाई। अब मलाई सर्वोत्तम र सिममको सोध्नु न, अनि त्यसपछि भन्छु म।
त्यो त थाहा छैन।
नै म भन्दिनँ अरू।
होइन, मेरो छैन, मसँग छैन तिनीहरू।
ल मैले I'm just engaging my ल भन्नुहोस् न तपाईँ, I stop here. ल तपाईँहरू भन्नुहोस् न।
अब यहाँ हेर्नुहोस्, अब मलाई त्यो हजुरको त्यो point one.
I stop here, I stop I अब मलाई नसोध्नु, सोध्नु भने यहाँ विज्ञहरूलाई सोध्नु, म अनभिज्ञ, विज्ञहरूलाई सोध्नु।
नै दाईको शब्द क्याच गर्ने मान्छेले गर्छन्।
अबको क्वेसन गोज टु विज्ञहरू, विज्ञहरूको समाजलाई, मलाई होइन।
होइन भने त्यो बर र ऊ भन्नु नि दाइ।
अब म अनभिज्ञ, अबको क्वेसन गोज टु विज्ञहरूले।
ल आउनु, परिवर्तन गुरुलाई तानौ त।
ल I stop here.
परेन Sonamji.
परिवर्तन गुरुलाई, परिवर्तन गुरुलाई तान्नु न माथि।
उहाँले बर र ऊ भन्नु नि एकदम राम्रो कुरा गर्नु। बर भनेको के हुन्छ नि ए जोते आज जोत्छु भन्छ। अनि चाहिँ बुढो गोरुले चाहिँ के भने एउटा उखान नि हो त्यो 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 थाहा नि। त्यो उहाँ प्रकाश दाई भनेको बुढो गोरु हो। यो थाहा के उहाँ चाहिँ विज्ञ हो। यसरी मान्नुपर्छ हामीले।
अनि
बुढो गोरु कहाँ हुने के का
हामीले
जोतेको
त्यसै बुढो गोरु
सुन्नुपर्छ है।
अनि बरले के हुँदो अरे थाहा छ?
लगाइदिनु फेरि कहाँ बुढो गोरु हुने?
त्यो पनि भन्नु न। अनि दुई दिनसम्म कहाँ गएको कहाँ गएको थिइस् फेरि यार सुन्न दिन्न।
होइन, त्यो जान्नु हो, सबैले जानेको कुरा हो। अब मैले जानिनँ, अहिले भन्नलाई जानिनँ। सुन्नु श्यामजी, श्यामजी, सुन्नु के मैले अहिले भन्न जानिनँ भनेर मलाई डिबेट नगर्नु।
सुन्नु नि त, जान्नु भयो नि। सुन्नु नि त अनि, सुन्नु नि त अनि नजाने
भन्न खोजेको कुरा चाहिँ बुझ्नु के, त्यति मात्र हो।
दुई दिनसम्म कहाँ दुई दिन दुई दुई दिन र एक दिन कहाँ गएको थिइस् भनेर सोद्धाखेरि जोत्न गएर आएको, जोतेर आएको भन्थ्यो। तिन दिनबाट चाहिँ थला परेर बस्छ के त्यो बुहार गोरु। बुढो गोरु भनेको जोतेको जोतेको।
हो, त्यो श्यामजीले जान्नु। ओके। हो, तपाईँले
प्रधान गुरु माथि आउनु पर्यो गुरु।
त्यो त हलबाट जोतेर आ फुवाएसी हो कि हलबाट फुवाएसी नारुन्जेल त सँगसँगै नहिँडी सुक्कै पाउँदैन।
मिलाएर भन्न जान्नु हो।
ए बस्छन् दुई तिन दिनसम्म रहर लाग्दो रहेछ, पार हुने बेला छन्। कहाँ गएर ए जोतेर आएको, जोतेर आएको, जोतेर आएको भन्ने होइन पर्खै।
ए श्याम दाजु, ए श्याम दाजु, ए श्याम दाजु, ए
अनि त्यसपछि
ए श्याम दाजु, किता खोसे कि क्या हो आज बजारले? किता खोसे कि क्या हो?
अँ, कति
ब्याङ्कको ब्याङ्कको बेस रेट घट्यो है।
के त भन्ने
बरको बोली
बेस रेट
आयो आयो।
यो।
किता
बरको बोली
सरहरू, बेस रेट
खोसे हो?
हो हो।
फेरि घट्यो है।
के क्लब हाउसका फेकेहरू कठै लाजको मर्नु
कित्ता खोजी।
ए श्याम दाजु, कहाँ किता खोज्न दिएको त नि आज?
यार मलाई। फेकेहरू, ए फेकेहरू। अनि मेरो अनि हिजो के अरे तिन दिनदेखिको क्लब हाउसको रोइलो अनि कोलाइडर चाहिँ पुरा चाहिँ लोड गरेर चाहिँ गोलीगट्ठा बोकेर बसेका मान्छे हामी यार, के थिए फेकेहरू के।
ब्याङ्कको बेस रेट घट्यो है फेरि।
होइन होइन, त्यो त छँदैछ कि सेक्टर सिफ्ट त हुन्छ नि त, पैसा रोटेट त हुन्छ नि त।
के को सिफ्ट? कता सिफ्ट?
रोटेट
के को रोटेट?
रोटेट गर्नुभयो कि हजुर?
रोटेट त छँदैछ त।
रोटेट भनेपछि नो रोटेट।
एचआरएल र एनआइसीमा रोटेट छँदैछ त। दुनियाँभरको लाइफ र नन लाइफ झुन्डाएर हिँड्नुपर्छ। तिनको राजा बोके भएन।
अँ। अब खै सनलाइफले नै अल टाइम हाई ब्रेक गरेर श्याम दाजु आज गरौँ।
ए, देऊ न।
आज गरौँ सनलाइफले।
ठिक छ, राम्रै हो।
सनलाइफले नि गऱ्यो आज, अल टाइम हाई ब्रेक गर्यो आज।
सन लाइफ, रुख लाइफ, नेपाल लाइफ, के के लाइफ, उता के अरे बुटा लाइफ, साल लाइफ, के अरे त्यो पिपल लाइफ, बर लाइफ, हामीलाई I don't know.
राम्रो गर्यो।
छाता कम्पनी बोकेपछि सकियो।
You know only HRL, you know only HRL.
प्रतिनि आ यो my favourite 810 देखिको।
कति कति दिनको फेभरेट हो फेरि यो? ए श्याम दाजु।
बुल ओभरअल बुलमा प्लेइङ स्टक हो यो।
अब प्रकाश सरले त अब आर्यघाटसम्म लान्छु भन्नु चाहेको छ एचआरएललाई चाहिँ।
होइन होइन, हेर्नु सोह्र नम्बर मेरो नाम लिइहाल्नुभयो। अब एचआरएल र एनआरएसीमा एकदम म तपाईँहरूको मनमा लाग्ने डिफरेन्स भनिदिन्छु जुन तपाईँले बिर्सिनुहुन्न। HRL is virgin, NRSC is the second hand. पहिला 2100 पुगिसक्यो हो, यो 2100 पुगिसक्यो हो सेकेन्ड ह्यान्ड माल।
दाइ सुनलाई कसी लाउनु पर्छ र? सुनलाई कसी लाउनु पर्छ र?
एचआरएल is the virgin माल जसले हजार माथि देख्नै पाएको छैन, देख्नै पाएको छैन।
यी फेटीहरू दिनको दिनको छ लाख, दिनको दाजु दिनको छ लाख
एनआरएसीले is the second hand माल। अब सबै सेकेन्ड ह्यान्ड माल मात्रै पाउनुहुन्छ तपाईँले, एनआरएसीको सेकेन्ड ह्यान्ड माल मात्रै पाउनुहुन्छ।
दिनको छ लाख 7 लाख 8 लाख किता।
HRL is the virgin माल। Do you understand what I mean?
दाइ दाइ सुनलाई कसै लाउनु पर्दैन कि यिनीहरूलाई त के भन्नुपर्छ भने त्यो 8 अरबको Company दिनमा 50,000 किता लाउने
Do you understand what I mean? No, do tell me in English. If you are
In Nepali.
Company.
convinced, if you are convinced, I stop here. Then
In Nepali, what do you mean by virgin?
Yes, yes, Prakash Pant sir, please.
हो, tell me Nepali, tell me in
Yes.
Virgin भनेको सिल भन्छन् होइन त
Sanskrit, tell
my food is more important.
दाइ, सिल अब उद्घाटन हुन लाग्यो।
अब बुझ्नेले
tell me in Sanskrit,
अनि
यही एउटा sentence is more than one book, one गोर्खापत्रको
खाता खाता कि त छैन।
होइन, भर्जिन भनेको सिल हो हेर्नुहोस् होइन।
वर्षभरिको त्यो कलेक्सन, गोर्खापत्रको त्यो 8 पेज collection.
अरे
This one
tell me in Sanskrit.
सरहरू, ब्याङ्कहरूको Base rate
sentence is more than enough.
अब नमरेको के
घटेको लिस्ट आएछ, त्यो चर्चा गराउनु पर्यो।
कलमको कलमको हतियार भन्दा बाँकी बारुदको बन्दुकभन्दा कलम, बन्दुकभन्दा कलम, कलम भनेको मेरो दिमाग
अनि खाता कितै छैन हेर्नेलाई। केलाई भर्जिन केलाई उस हेर्ने, हेरेर बस्नेलाई।
ओ हे
तेरो भर्जिन
केलाई
नवराज देवकोटा, नवराज तपाईँहरू कुरा गरिदिनु।
भनेको यार कोट्याउनु न भर्जिन भनेको के हो तपाईँ सबैलाई थाहा छ त यार, भर्जिन भनेर कोट्याइरहनु पर्छ।
अब
मर्ने बेला हरियो काँक्रो भनेको यही हो।
अब भनौँ
को मर्न लाग्छ?
अब यो कुरा छोडिदिउँ, अब यो कुरातिर जानु परेन हामी। अब प्रकाश सरले भन्नुभएको कुरोमा चाहिँ के हो?
एउटा चाहिँ अङ्कुश पायो भनेर कोट्याइरहने भर्जिन भएन सबैले बुझिरहेको छ त अनि।
होइन, त्यो बुझेको छ, बुझेको छ। अब कुरो त्यहाँ नजाउँ श्याम दाई, श्याम दाजु, अब त्यता नजाउँ। अब प्रकाश सरले भन्न खोज्नुभएको कुरो चाहिँ के हो? अघि हजुरले चाहिँ मौद्रिक नीतिको समीक्षा आउँदै गर्दाखेरि ब्याङ्कहरूमा केही हुनसक्छ है भन्ने कुरो चाहिँ के हुनसक्छ, के हो कुरो, त्यसमा जाउँ त एकछिन थोरै एड्रेस गरिदिनु प्रकाश सरले। कन्टिन्यू त्यसलाई दुई दुई शब्दमा के भन्नु खोज्नुभयो प्रकाश सरले, के इङ्गित गर्न खोज्नु भएको?
I have already stop, I have already stop Sonam brother. अब माथि अशोकजी हुनुहुन्छ, अशोकजी हुनुहुन्छ। ल I give निमित्त अशोकजीलाई, म खाना खान गएँ।
होइन, यो क्वेसन मैले श्याम दाजुलाई पनि सोध्न सक्थेँ, तर श्याम दाजुको मलाई थाहा छ।
अशोकजीलाई सोध्नु, अशोकजीलाई सोध्नु, अशोकजीलाई माथि अशोकजी, अशोकजी हुनुहुन्छ।
ल अब आरबी सरबाट मैले मैले सुने हो, मैले चिनिसकेँ अशोक सरलाई, अशोक सरलाई चिनिसकेँ।
त्यो जुवादारी भएको, जुवादारीवाला के हो हो अशोकजी।
गुहेश्वरीमा मैले थोरै खाएँ, अशोक सरले चलाउनु भयो, कसले चलाउनु भयो, थोरै मिठो भयो गुहेश्वरीमा पनि। अब अशोक सरले एड्रेस गर्नुभयो भने नभए आरबी सरबाट पायो भने झन् बेस्ट हुन्थ्यो यो चाहिँ है। आरबी सरबाट मैले एकदमै सुन्न पाएँ चाहिँ ब्याङ्कको बारेमा चाहिँ के हो, मौद्रिक नीति समीक्षामा के हुन सक्ला, ब्याङ्कहरूमा जुन तरिकाको स्पेकुलेसनहरू भइरहेको छ भन्नुभएको छ प्रकाश सरले। अब उहाँले भनिसकेपछि पक्कै पनि होला, ब्याङ्किङ सेक्टरमा झर्न पनि दिइरहेको छैन, अड्डाइरहेछन्, टेको ड्याम ड्यामडी माथि नै टेको आइरहेछ है। अब दिने भए त्यही भनेर बसेको हो।
ल प्रकाश दाई, के अरे हामी सबैको लागि बहुत राम्रो गतिलोसँग भनिदिनु त आज बायस नभएर प्रकाश दाई सोनामजीको लागि भयो नि लागि भयो नि।
हो, अब 2800 हामीले यो खुड्किलो पार गर्ने हो भने ब्याङ्किङ बाहेक विकल्प छैन। अब ब्याङ्कै चल्नुपर्छ राम्रोसँग। यो 2800 दुई दिन मात्र माथि टेकेर बस्यो भने त्यसपछि जे जे नाचे नाचोस् के, दुई दिन चाहिँ यहाँ ब्याङ्क माथि लगेर अड्डाउनु पऱ्यो, माथि सेक्टरलाई लगेर माथि लगेर झ्याप्प राख्नु पऱ्यो।
अनि सोनाम ब्रोले अघि मैले भनेको कुरो बुझिनँ भने त्यही पो भनेको।
हो हो। ल अब यसलाई राम्रोसँग खुलस्त सबै मान्छेले हामी जनमानस के भन्छ नि।
लौ। कुरो के भन्दाखेरि हलगोरु भनेर दुईटा रिइन्सुरेन्स मात्रै चल्दाखेरि त बजार यति थामियो, यसरी पोजिटिभ भाइब्स आयो भने तीलाई मुर्रा भनेको मुर्रा चल्यो भने के हुन्छ होला?
अब हो, अब यो बजार यस्तो पोइन्टमा छ कि क्रुसियल पोइन्ट टेक्निकल हेर्ने सर म्यामहरूलाई चाहिँ एकदम क्रुसियल पोइन्टमा छु म, हेरेर बसेको छु, मेरो आँखा झिमिको पनि छैन भनेका छन्। अब के भन्न खोजेको हो?
अनि सोनामजी, अनि सोनामजी सोनामजी अनि के हाइड्रो कम्पनी कसले उडाएको अनि हाइड्रो कम्पनी बन्द भएका छन्?
हजुर हजुर हजुर। होइन, छैन, बन्द त छैन, तर कतिपय हाइड्रोमा चाहिँ कमिला हिँड्न थाले भन्नुभएको छ प्रकाश सरले। ल हिजो ठाडै भन्नुभएको छ प्रकाश सरले। अब सबै हाइड्रो भन्दिनँ म, अब हिमालको लेकको पानीहरू मिठै छ, कुनै कुनै हाइड्रोमा चाहिँ कमिला हिँड्ने बेला हुन लाग्यो भनेर प्रकाश सरले भनिसक्नुभयो। ल यो चाहिँ हो।
त्यो चाहिँ हो। अब हामी चाहिँ यता मुर्रातिरै जाउँ। श्री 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 सर, हामी अब मुर्रातिरै फर्क्यौँ।
त्यसो भए सबै चाहिँ हाइड्रो कम्पनीको फाउन्डर चाहिँ प्रकाश दाई रहेछ क्या हो।
होइन, त्यस्तो होइन श्याम दाजु, हजुर फेरि अर्कै पेल्नुहुन्छ कि एक कुरो, त्यता नजाउँ कि श्याम दाजु। अब यता हामी मुर्रातिर जाउँ न एकछिन, यहाँ के के भइसक्यो। श्री सरले भन्नुहुन्छ अब मुर्राको बारेमा चाहिँ।
प्रकाश दाईले फेकेहरूले फेकेयर
म त त्यस्तो त्यस्तो लम्बी चौडी जान्दिनँ त, मैले त भने त सिधै त, अब कति भन्ने हो र।
यो आज चाहिँ यो ग्रे लिस्टको कार्यक्रम नभएको भए लाइफ इन्सुरेन्स यस्तरी खलास हुन्थ्यो कि आज चाहिँ लाइफ इन्सुरेन्स बच्यो है।
खै कहाँ हुन्छ ए श्याम दाजु, यस्तो
मेरो एनालाइसिस फरक हुन्छ फेरि, मेरो एनालाइसिस डिफरेन्स हुन्छ फेरि।
श्याम, मैले बुझेँ, मैले कुरा बुझेँ होइन, तर तपाईँको
आज चाहिँ है फरक हुन्छ। मैले अस्ति नै प्रेडिक्सन गरेँ मैले यो गिरे आउनुभन्दा अगाडि कुरा लाइफ इन्सुरेन्सको प्रचार गर्ने के अरे बिहिबारतिर शुक्रबार शनिबार प्रचार गर्ने मान्छेले आज बेचे भन्न यहीँ क्लब सुन्नुभयो होला। बेचेँ आज त मैले लाइफ इन्सुरेन्स।
ल म भोलि चाहिँ मैले दुईवटा लाइफ बेच्छु ल, त्यो चाहिँ कन्फर्म हो, दुईवटा लाइफ र दुईवटा।
ठिक छ, त्यो इच्छा कुरा हो। जो मरिहत्ते गरेर मैले पहिले भनेको थिएँ नि भनेर बेच्ने मान्छेहरूले आज आ बेचे भन्ने मैले दिउँसो सुनेको थिएँ ट्रेडिङ पछि।
होइन, धेरैले प्लेज खोलेका छन् रे भन्ने सुनेको छु मैले अहिले बजारमा।
अब यहाँ के छ भने होइन यस्तो सुन न, सुन ब्रो, सुन्नु न, टिक्न पऱ्यो क्या, ट्रेडिङ टिक्न पऱ्यो, एटलिस्ट किनेको खातामा आउने बेलासम्म।
यो प्लेस खोल्दा त ग्रे लिस्टले चाहिँ बजारलाई कता लान्छ भनेर चाहिँ एक्टिभ भएर बस्या हो है। अब आजको बजारले गर्दा त्यो प्लेज बेकार खोले भन्ने भइरहेछ है।
हो, प्लेज खोलेका छन् रे। हो, धेरैले प्लेस खोलेका छन् रे अहिले भन्ने सुने हो, त्यो चाहिँ छ है, त्यो चाहिँ छ। अब त्यो मान्छेको चाहिँ अब के गर्छन् ती मान्छेले होइन, क्रुसियल पोइन्टमा छ। अब मुर्रालाई डोराउनु पर्छ क्या अब यो पोइन्टमा मुर्रालाई घचक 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 पार्नुपर्छ।
अब हेर्नुहोस्, हिजो कसले भन्दै
त्यसपछि
सोनामजी, तिम्रो हाम्रो केही चल्दैन हेर, जति गफ लगायो भने हामी यहाँ चाहिँ रमाइलोको लागि रमाइलो कुरा गर्ने हो।
हुनुहुन्थ्यो,
रमाइलो नै हो।
त्यहाँ चाहिँ कार्यक्रम चाहिँ ट्रेडिङ आवरमै ट्रेडिङ स्टकमा हुन्छ। यहाँ सबै चाहिँ हामी चाहिँ यसो बातको लागि बात गरे मात्रै हो।
महिना दिनमा 50% कि कुनै कुनै 100% बढेका दिन थिएनन् दुई चार महिना अगाडि, किन त्यसो भन्नुभएको अरे श्याम सर?
होइन, त्यो समय आउला, त्यो समय आउला।
हो, अनि आउलालाई चाहिँ तपाईँ त्यसरी इग्नोर हान्न चाहिँ कसरी सक्नुहुन्छ?
अनि फेरि प्रश्नको लागि प्रश्न गर्न पाइयो, तर आएपछि चढौँला।
भनेपछि कोपिलामै कोपिला।
तपाईँ हेर्नुहोस्, गाडी कुदेसी तपाईँ दौडिँदै गएर त्यहाँ झुन्डिएर चढ्न सक्नुहोला, बच्चा होलान्, बुढाबुढी होलान्, उनीहरूले सिट सुरक्षित राख्नुपर्छ कि पर्दैन? तपाईँ तिनलाई चढ्न नदिने।